छ संविधान। अब संविधान भनेको के हो भन्दाखेरि राज्य सञ्चालनलाई व्यवस्थित बनाउने मूल मार्गदर्शन संविधान हो। राज्य सञ्चालनको खाका निर्मित नीति नियमको सङ्गालोलाई हामी संविधान भनेर बुझ्छौँ। कानुनी दस्तावेज, यसलाई कानुनी दस्तावेज भन्छौँ, सहमतिको दस्तावेज भन्छौँ अनि आकांक्षाको दस्तावेज पनि हामी संविधानलाई यसरी भन्न सक्छौँ। सार्वभौम सत्ताको उच्च अभिव्यक्ति संविधानलाई लिइन्छ। राज्य सञ्चालनको बडापत्र भनी हामी संविधानलाई चिन्छौँ। राजनीतिक सहमतिको दस्तावेज भनेर संविधानलाई चिन्छौँ र प्रधान कानुन, मूल कानुन, ज्येष्ठतम कानुन, मातृ कानुन अथवा माउ कानुन भनेर चाहिँ हामी संविधानलाई चिन्छौँ। अब यसलाई चिन्छौँ चिन्न त, तर एक्जाममा कसरी लेख्ने त भनेर चाहिँ यसरी लेखिएको छ है। सार्वभौम सत्ताको प्रयोग, शासकीय प्रणाली र संरचना, नागरिकको मौलिक हक र कर्तव्य, राज्यका मार्गदर्शक सिद्धान्त, शक्ति र स्रोतको बाँडफाँड, संवैधानिक निकायको व्यवस्था लगायत राज्य सञ्चालनका आवश्यक विषयहरू भएको मुलुकको तत्कालीन सामाजिक, आर्थिक, राजनैतिक तथा सांस्कृतिक संरचनाको प्रतिबिम्ब झल्काउने राज्यको मूल शासकीय दस्तावेज नै संविधान हो। अतः संविधान चाहिँ विभिन्न ठाउँबाट, संविधान विभिन्न तरिकाबाट चाहिँ विभिन्न विधिहरूबाट चाहिँ संविधान हामीले जारी गरेको पाउँछौँ र जारी गर्न पनि सक्छौँ। संवैधानिक सम्मेलन, संविधान सभा, राष्ट्र प्रमुखको घोषणा, विज्ञबाट, जनमत सङ्ग्रहबाट आदि विधिबाट चाहिँ हामीले संविधान निर्माण गर्न सक्छौँ। अब हामी कुरा आउँछ संविधानलाई हामीले अघि माउ कानुन, मातृ कानुन, प्रधान कानुन, मूल कानुन, ज्येष्ठतम कानुन भनेर व्याख्या गरौँ। अब हामीले चाहिँ यसलाई किन भनियो त, किन संविधानलाई मूल कानुन भनेर भनिन्छ त भन्ने विषयमा चाहिँ हामी कुरा गर्न गइरहेका छौँ। किनभने संविधान भनेको जहिले पनि कि त संविधान सभाबाट, कि त संसदबाट, कि त जनमत सङ्ग्रहबाट, कि त विज्ञहरूबाट भनेको जहाँबाट जारी भए पनि संविधान सर्वोच्च स्थानबाट जारी हुन्छ र निश्चित विधि पुर्याएर, निश्चित विधिबाट विधि पुर्याएर संविधान सर्वोच्च स्थानबाट जारी हुने भएकाले हामी संविधानलाई मूल कानुन भनिन्छ। त्यसका साथसाथै अब संविधानहरू संशोधन गर्न पर्यो भने, संविधान संशोधन गर्न पर्यो भने व्यवस्थापिकामा रहेका दुई तिहाई बहुमतबाट चाहिँ संविधान संशोधन गर्न सक्छौँ। भनेको यसको संशोधन प्रक्रिया चाहिँ एकदम जटिल हुने भएकाले अनि संविधानसँग बाझिएका अन्य कानुनहरू बाझिएका हदसम्म अमान्य हुने भएकाले अनि संविधानका आधारमै हाम्रो यो संविधानकै आधारमा ऐन, नियम, नीति आदि बन्ने भएकाले चाहिँ संविधानलाई मूल कानुन मानिन्छ। राज्य र समग्र शासन सञ्चालनको मार्गदर्शन नै प्रदान गर्छ। कसरी राज्य सञ्चालन गर्ने, शासन सञ्चालन कसरी गर्ने, कसरी चाहिँ आम्दानी गर्ने, आयहरू व्ययहरूको व्यवस्थापन कसरी गर्ने, बजेट कसरी बनाउने, आर्थिक कार्यपालिका हैन, त्यसपछि प्रदेश अब कुन सङ्घीय संरचना हो कि अथवा एकात्मक संरचना हो कि आदि विषयको चाहिँ मार्गदर्शन चाहिँ संविधानले दिन्छ। अनि नागरिकका कर्तव्यहरू, हकहरू, हक कर्तव्य, राज्यका निर्देशक सिद्धान्तहरू आदिहरू चाहिँ यसमै उल्लेख गरेको। संक्षेपमा भन्नुपर्दा संविधानलाई किन देशको मूल कानुन भनिन्छ भन्ने विषयलाई चाहिँ यसरी लेख्न सकिन्छ। सर्वोच्च स्थानबाट निश्चित विधि पुर्याएर निर्माण गरिने भएकाले, जटिल संशोधन प्रक्रिया हुने भएकाले, संविधानसँग बाझिएका कानुनहरू बाझिएको हदसम्म अमान्य हुने भएकाले, संविधानका आधारमा ऐन नियम आदि बन्ने हुनाले, संविधानका आधारमा चाहिँ अब यो ऐन नियम बनिहाल्यो, त्यसपछि राज्य र समग्र शासन सञ्चालनका मार्गदर्शन प्रदान गर्ने भएकाले नागरिकका हक, कर्तव्य र राज्यका निर्देशक सिद्धान्तहरू आदि चाहिँ संविधानमा उल्लेख हुने भएकाले हामीले संविधानलाई देशको मूल कानुन भन्छौँ भनेर लेख्न सकिन्छ। अब कुरा गर्छौँ संविधान निर्माणमा प्रभाव पार्ने तत्त्वहरू। के के कुराहरूले चाहिँ संविधान निर्माणमा प्रभाव पार्छन्, सकारात्मक अथवा नकारात्मक, कसरी चाहिँ अब के के कुराले प्रभाव पार्छन् भन्ने कुरामा चाहिँ हामी अध्ययन गर्न गइरहेका छौँ। अब यसमा भनेको चाहिँ देशको अब राजनीतिक अवस्था कस्तो छ, राजनीतिक शासन व्यवस्था कस्तो छ, त्यसको सामाजिक स्ट्रक्चरहरू कस्तो छ, देशको आर्थिक अवस्था कस्तो छ, गरिब छ कि धनी छ कि अथवा विकासोन्मुखमा छ कि होइन, ऐतिहासिक अब कसरी चाहिँ देश बनेको छ, जस्तै अब हाम्रो जस्तो वारबाट बनेको हो कि अथवा कुनै देश टुक्रेर बनेको हो कि अथवा कुनै देशहरू जोडिएर बनेका हुन् कि, यो कुराहरू। सांस्कृतिक अवस्था भनेको अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब देशको सांस्कृतिक कला कौशलहरू कस्तो छ, अब जस्तै हाम्रो काठमाडौँ भ्यालीहरूको चाहिँ कुरा गर्दाखेरि चाहिँ अब त्यहाँको संस्कृतिलाई नकारात्मक असर पार्ने किसिमले चाहिँ हामीले चाहिँ संविधान बनायौँ भने त्यो संविधान चाहिँ अमान्य हुन्छ। अब देशमा जियोपोलिटिक्स कस्तो छ, अब जस्तै हामी जस्तो ठुल्ठुला देशको बिचमा रहेका देशले बनाउने संविधान छुट्टै होला, अमेरिका जस्तो शक्तिशाली देशले बनाउने संविधान छुट्टै होला। त्यो अब नागरिकको चेतना, नागरिकहरू कतिको साक्षर छन्, चेतित छन् कि चेतना छ कि छैन। अब राम्रोसँग चेतना छैन भने त्यही अनुसारको संविधान बनाउनु पऱ्यो। अब राम्रै छ भने त्यही अनुसारको अलिकति स्ट्यान्डर्ड संविधान बनाउनु पऱ्यो। अब अर्को भनेको मुलुकको विकासको अवस्था, अघि भनिहाल्यो आर्थिक अवस्था कस्तो छ, विकसित छ कि छैन, कसरी विकासको सञ्चालन गर्न सकिन्छ, के छ त्यसको मेन विकास गर्ने मेन पूर्वाधारहरू के के छन् कुराहरू, त्यस्ता कुराहरू। त्यसै गरी नागरिक र राज्यका आवश्यकताहरू, नागरिक र राज्यका आवश्यकताहरू आदिहरूलाई चाहिँ अब हामीले डिस्कसन त गऱ्यौँ। अब एक्जाममा कसरी लेख्ने भन्दाखेरि चाहिँ यसरी लेख्न सकिन्छ। अब संविधान निर्माणमा प्रभाव पार्ने तत्त्वहरू लेख्ने, त्यसपछि अब देशको राजनैतिक, सामाजिक, आर्थिक, ऐतिहासिक, सांस्कृतिक अवस्था, देशको जियोपोलिटिक्स, नागरिक चेतना, मुलुकको विकासको अवस्था, नागरिक र राज्यका आवश्यकता आदि भनेर चाहिँ हामीले चाहिँ लेख्यौँ भने चाहिँ अलिकति उपयुक्त हुन्छ। अब त्यसपछि अब हामी अर्को टपिकमा कुरा गर्न गइरहेका छौँ। त्यो टपिक हो संविधान निर्माणका विधिहरू। कस्ता कस्ता विधिहरूबाट चाहिँ हामीले संविधान जारी गर्छौँ, कसरी चाहिँ निर्माण गर्छौँ भन्ने विधिहरू चाहिँ हामी यहाँ डिस्कस गर्न गइरहेका छौँ। अब पहिलो विधि भनेको, पहिलो र प्रचलित विधि भनेको संविधान सभाबाट जारी गर्ने, निर्माण गर्ने, संविधान निर्माण गर्ने विधि हो। यो भनेको चाहिँ संविधान सभाबाट भनेको चाहिँ जनताहरूको जनमत प्राप्त व्यक्तिहरूले चाहिँ संविधान सभा गठन गर्छन् र त्यसबाट चाहिँ विभिन्न डिस्कसनहरू गरेर चाहिँ संविधान निर्माण गर्ने गर्दछन्। विश्वमा 44 देशमा, नेपालसहित 44वटा देशमा चाहिँ संविधान सभाबाट चाहिँ संविधान निर्माण भएको इतिहास पाइन्छ, अवस्था छ। अब संविधान सभाबाट निर्माण भएको इक्जाम्पल दिनु पर्दाखेरि नेपालको वर्तमान संविधान चाहिँ संविधान सभाबाट निर्माण भएको हो। संविधान सभाको पहिलो चुनाव 2064 सालमा भयो। 64 सालमा भएको संविधान सभाले चाहिँ संविधान दिन नसकेपछि 70 सालमा संविधान सभाको दोस्रो चुनाव भयो र त्यसको 2 वर्षपछि 2072 असोज 3 गते संविधान सभाबाट चाहिँ नेपालको संविधान जारी भयो। त्यसकारण हामीले के भन्न सक्छौँ भने संविधान निर्माणका विधिहरू अन्तर्गत संविधान सभा एउटा विधि हो। अब अर्को विधिको बारेमा डिस्कस गर्न गइरहेका छौँ। अर्को विधि हो संवैधानिक सम्मेलन। अब संवैधानिक सम्मेलन भनेको कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ अब संविधान, अमेरिकाको संविधानलाई चाहिँ हामीले चाहिँ यहाँ इक्जाम्पलका रूपमा लिन सक्छौँ। अब यसमा चाहिँ विभिन्न सम्मेलनहरू हुन्छ। सम्मेलनहरूबाट चाहिँ अब संविधान बनाउनको लागि छुट्टै छुट्टै सम्मेलन हुन्छ। सम्मेलनको त्यहाँबाट मस्यौदाहरूमा छलफल भइसकेपछि अब सबैको आफ्नो आफ्नो राय दिइसकेपछि चाहिँ त्यहाँबाट संविधान जारी हुन्छ। अनि अर्को भनेको गोलमेज। अब विभिन्न व्यक्तिहरू राजनीतिक, त्यहाँको त्यो देशका राजनीतिक प्रशासकहरू, आर्थिक रूपमा निजी क्षेत्रहरू होइन, नागरिक समाजहरू, त्यहाँबाट चाहिँ अब नागरिकका प्रतिनिधिहरू पनि हुन्छन् अलिअलि। त्यहाँबाट चाहिँ गोलमेज सम्मेलन भइसकेपछि संविधान जारी गर्छन्। यो चाहिँ यसको इक्जाम्पल भनेको चाहिँ हङ्गेरीको संविधान चाहिँ गोलमेज सम्मेलनबाट जारी भएको संविधानको उदाहरणको रूपमा लिन सकिन्छ। त्यसै गरी अब राजनीतिक दलको सहमतिबाट, अब यसमा चाहिँ राजनीतिक दलहरूले चाहिँ देशको अवस्था अनुसार चाहिँ विभिन्न विषयमा शासकीय स्वरूपदेखि लिएर शक्तिहरूको बाँडफाँड, राजस्वको बाँडफाँड विषयमा चाहिँ उनीहरूले चाहिँ सहमति गर्छन् र त्यसबाट चाहिँ अब संविधान निर्माण गर्छन्। जस्तै नेपालको अन्तरिम संविधान 2063 चाहिँ राजनीतिक दलको सहमतिबाट, अब यसमा 7 दल, नेकपा माओवादी केन्द्र, माओवादीहरू मिलेर चाहिँ यसमा चाहिँ राजनीतिक सम्मेलन भयो र यसबाट चाहिँ राजनीतिक सहमतिबाट चाहिँ यो संविधान जारी भयो। त्यसै गरी अर्को एकदम चलेको विधि भनेको चाहिँ अब जनमत सङ्ग्रहबाट पनि संविधान निर्माण हुने गर्छ। जस्तै स्विजरल्यान्डको संविधानलाई चाहिँ हामीले यसको बेस्ट इक्जाम्पलको रूपमा लिन सक्छौँ। अब जनमत सङ्ग्रह भनेको चाहिँ अब विभिन्न संविधानहरू हुन्छ। अब संविधानका विभिन्न धाराहरूमा चाहिँ अब जनमत सङ्ग्रहबाट चाहिँ उनीहरूको रायहरू गरिन्छ। राय लिएर चाहिँ हामीले चाहिँ के हुन्छ भन्दाखेरि संविधान जारी गर्ने प्रक्रियाहरू सञ्चालन गर्छौँ। त्यसै गरी अर्को मुख्य चलेको विधि भनेको विज्ञद्वारा हुन्छ। अब हाम्रो जस्तो पहिला पहिला चाहिँ के थियो भन्दाखेरि यसमा चाहिँ हाम्रो प्रतिनिधि, जनप्रतिनिधिहरू, लोकतन्त्रको अभ्यास भएको थिएन, प्रजातन्त्र आएको थिएन। त्योभन्दा अगाडि नै नेपाल सरकारको वैधानिक कानुन 2004 चाहिँ विज्ञहरूबाट जारी भएको संविधान हो।
अब यसमा चाहिँ के भयो भन्दाखेरि यहाँ चाहिँ विभिन्न विषयका विज्ञहरू ल्याएर चाहिँ विज्ञहरूको एउटा टिम बन्छ र त्यो कोर टिमबाट चाहिँ संविधान देशको आवश्यकता अनुसार देशको राजनैतिक अवस्था, देशको सांस्कृतिक, आर्थिक, ऐतिहासिक हैन, यो सबै देशको जियोपोलिटिक्सहरू, नागरिकको चेतनाहरू, त्यसपछि मुलुकको विकासको अवस्था अनि आवश्यकताहरू आदिको सम्पूर्णको बारेमा चाहिँ विज्ञहरूले चाहिँ एउटा त्यसलाई सबैलाई समेटेर चाहिँ विज्ञहरूले चाहिँ एउटा मस्यौदा बनाउँछन् र त्यहाँबाट चाहिँ संविधान निर्माण गर्छन्। र अर्को विधि भनेको राज्य प्रमुखको घोषणाद्वारा। अब विज्ञहरू अब जस्तै अब के हुन्छ भन्दाखेरि अब विज्ञहरूलाई पनि राज्य प्रमुखले चाहिँ प्रभावमा पारेर चाहिँ राज्य प्रमुखले चाहिँ आफ्नो हैकम चलाउनलाई, आफ्नो शासन सञ्चालन गर्नको लागि चाहिँ उसले आफैले आफ्नो शासनलाई वैधानिक बनाउन, संविधानवादमा आधारित बनाउनको लागि चाहिँ उसले चाहिँ आफैले चाहिँ संविधान घोषणा गर्छन्। जस्तै नेपालको संविधान 2019 चाहिँ राज्य प्रमुखको घोषणाबाट चाहिँ जारी भएको संविधान हो। त्यसकारण अब हामीले संक्षिप्तमा के भन्न सक्छौँ भने संविधान निर्माणका विधिहरूमा प्रचलित विधिहरू यस प्रकार रहेका छन्। संविधान सभाबाट, संवैधानिक सम्मेलनबाट, गोलमेज सम्मेलनबाट, राजनीतिक दलको सहमतिबाट, जनमत सङ्ग्रहबाट, विज्ञद्वारा र राज्य प्रमुखको घोषणाबाट चाहिँ हामीले संविधान निर्माण गर्न सक्छौँ भनेर भन्न सक्छौँ। अब हामी यति भइसकेपछि अब हामी अर्को टपिकमा जान चाहन्छौँ। अब अर्को टपिकको नाम छ नेपालको संवैधानिक विकासक्रम। नेपालमा चाहिँ संविधानको विकासक्रम कसरी भयो? राणा शासनको अन्त्यदेखि अथवा त्योभन्दा अगाडिदेखि नै अहिले हालसम्म चाहिँ संविधानको विकास कसरी भयो त भनेर चाहिँ हामी यसमा छलफल गर्न गइरहेका छौँ। अब नेपालको कुरा गर्ने हो भने चाहिँ हामीले चाहिँ 7 दशकमा 7वटा संविधान चाहिँ परिवर्तन गरिसकेका छौँ है। 7 दशकमा 7वटा कुराहरू। अब यसबाट चाहिँ के पुष्टि हुन सक्छ भने हुन्छ भने नेपालमा चाहिँ संवैधानिक स्थायित्व कायम हुन सकिरहेको छैन। किनभने संविधान हरेक 10-10 वर्षमा लगभग सरदरमा 10-10 वर्षमा चाहिँ संविधान परिवर्तन भइरहेको छ भनेर चाहिँ के बुझ्न सकिन्छ भने नेपालमा संवैधानिक स्थायित्व छैन। किन स्थायित्व, किन संविधान परिवर्तन भइरहन्छ? नेपालको संवैधानिक विकासक्रम एकदम नेपालमा 7 दशकमा संविधान 7वटा संविधान आइसक्यो। किन आयो भन्दाखेरि अब एउटा भनेको अब त्यसमा चाहिँ राजनीतिक परिवर्तनसँगै शासन व्यवस्थामा पनि परिवर्तन हुने परिपाटी हुनाले, त्यसपछि दोस्रो भनेको चाहिँ अब मानिसहरूले चाहिँ संविधानका अक्षरहरूमा चाहिँ आफ्नो हक अधिकार खोज्न थाले क्या। संविधानको अक्षरमा त लेखिएका हुन्नन्, तर संविधानको भाव अनुसार संविधानलाई व्याख्या गर्ने सर्वोच्च अदालतको नजिर अनुसार त त्यहाँ हुन पर्यो, तर शब्दमै छैन, यो भएन भने त्यसपछि नयाँ संविधान चाहिहाल्यो। त्यसपछि अरू भनेको संशोधन गर्नु पर्ने, संशोधन गरेर चलाउनु पर्ने संविधान पनि हुँदैन भन्ने भयो क्या। अनि अर्को भनेको चाहिँ अब अन्तर्राष्ट्रिय प्रभाव पर्यो, ग्लोबलाइजेसनहरूले गर्दाखेरि होइन, यसले गर्दाखेरि पनि नेपालमा चाहिँ संवैधानिक विकासक्रममा चाहिँ नेपालको संविधानहरू चाहिँ धेरै छिटो छिटो परिवर्तन हुन थाले। अब नेपालको 7 दशकमा 7वटा संविधानहरू छन्। ती संविधानहरूको चाहिँ अब संक्षेपमा हामी चर्चा गर्न गइरहेका छौँ। नेपालको पहिलो पटक जारी भएको संविधान भनेको नेपाल सरकारको वैधानिक कानुन 2004 हो। नेपाल सरकारको वैधानिक कानुन 2004 हो र यो चाहिँ कसले घोषणा गरे भने पद्म शमशेर, राणा प्रधानमन्त्री पद्म शमशेरले 2004 साल माघको 13 गते चाहिँ 2005 साल वैशाख 1 गतेदेखि लागू हुने भनेर उहाँले घोषणा गर्नुभयो। तर यो संविधान लागू हुन सकेन, किनभने पद्म शमशेरलाई विभिन्न कारणले गर्दाखेरि पद्म शमशेर देश छोडेर भाग्नु पर्यो र यो संविधान चाहिँ लागू भएन। अब यो संविधानको स्ट्रक्चरको कुरा गर्दाखेरि यो संविधानमा 6 भाग 68 धारा र 1 अनुसूची रहेका छन् है। 6 भाग 68 धारा 1 अनुसूची रहेका छन् र यसको मेन क्यारेक्टरिस्टिक विशेषताहरू, मेन थिमहरू के के हो त भन्दाखेरि यो संविधान चाहिँ प्रधानमन्त्रीबाट घोषणा भएको संविधान हो। यसमा चाहिँ मौलिक हकहरूको व्यवस्था गरिएको थियो, नागरिकको कर्तव्यको नि व्यवस्था गरिएको थियो। राष्ट्रिय सभा र भारदारी सभा गरी दुईवटा सभा, दुई तहको दुईवटा सभाहरू थिए हैन। यसमा चाहिँ प्रधान न्यायालयको व्यवस्था गरिएको थियो, प्रधान जाँचकी अड्डा, दरखास्त परिषद आदिको चाहिँ व्यवस्था गरिएको थियो। नेपाल सरकार वैधानिक कानुन 2004। अब हामी अर्को कुरा गर्छौँ नेपालको अन्तरिम संविधान, नेपालको अन्तरिम शासन विधान 2007। नेपालको अन्तरिम शासन विधान 2007 को बारेमा चाहिँ हामी डिस्कस गर्न गइरहेका छौँ। यो चाहिँ नेपालको अब राणा प्रधानमन्त्री, राणा राजा र काङ्ग्रेस बीच चाहिँ अब त्रिपक्षीय सम्झौता भयो इन्डियामा। इन्डियामा फागुन 2007 फागुन 1 गते सम्झौता भयो र 2007 फागुन 7 गते नेपालमा प्रजातन्त्र उदय भयो र प्रजातन्त्रलाई संस्थागत गर्नका लागि राणा शासनको अन्त्य भयो र राणा शासनपछि आएको प्रजातन्त्रलाई संस्थागत गर्नका लागि चाहिँ एउटा संविधान जारी गर्नुपर्ने भयो। संविधान जारी गर्ने भएपछि के भयो भन्दाखेरि नेपाल सरकारको अन्तरिम शासन विधान, अब यो विधान चाहिँ अन्तरिम, अर्को व्यवस्था नभएसम्मका लागि चाहिँ एउटा संविधान जारी गर्नुपर्ने अवस्था आयो। त्यसपछि त्यही भएर 2007 साल चैतको 29 गते चाहिँ राजा त्रिभुवनले चाहिँ नेपाल सरकारको अन्तरिम शासन विधान 2007 जारी गरे। र यसको स्ट्रक्चरको, बेसिक स्ट्रक्चरको कुरा गर्दाखेरि यसमा चाहिँ 7 भाग, 73 धारा र 3 अनुसूची रहेका थिए। र यसको मेन थिमहरू के के थिए भन्दाखेरि यसमा चाहिँ कार्यपालिका श्री 5 प्रति उत्तरदायी हुने अनि राज्यका निर्देशक सिद्धान्तहरूको व्यवस्था गरिएको थियो। 2004 साल झैँ नेपालमा पनि यसमा पनि मौलिक हकको व्यवस्था गरिएको थियो। लोकसेवा आयोग, निर्वाचन आयोग र महालेखा परीक्षक गरी 3वटा संवैधानिक आयोगहरूको व्यवस्था गरिएको थियो, संवैधानिक निकायको। त्यसपछि यो चाहिँ एक सदनात्मक व्यवस्था है, व्यवस्थापिका थियो यसमा। अनि प्रजातान्त्रिक शासन र 6 पटक चाहिँ यो संविधान जारी के अरे संशोधन गरियो। अब अर्को संविधान, अब 2007मा बनेको संविधानले काम गरेन। संविधानले काम नगरिसकेपछि नेपाल अधिराज्यको संविधान 2015, नेपाल अधिराज्यको संविधान 2015 राजा महेन्द्रले 2015 फागुन 1 गते चाहिँ जारी गरे। 2007 सालको नेपालको अन्तरिम शासन विधान 2007 सालको मर्म अनुसार, 7 सालको संविधानको मर्म अनुसार काम नभएको भन्दै चाहिँ के भयो भन्दाखेरि राजा महेन्द्रले चाहिँ नेपाल अधिराज्यको संविधान 2015 जारी गरे। र यसको बेसिक स्ट्रक्चरको कुरा गर्दाखेरि यसमा चाहिँ 10 भाग, 77 धारा, 3 अनुसूची रहेका थिए। अब यसमा चाहिँ मेन थिम, यसको मेन विशेषता भनेको चाहिँ के थियो भन्दाखेरि अब संविधान मूल कानुनका रूपमा यसलाई चाहिँ स्थापित गरेको थियो है। संविधानलाई मूल कानुनका रूपमा स्थापित, श्री 5मा कार्यकारिणी अधिकार थियो, 2 सदनात्मक व्यवस्थापिका थियो, प्रतिनिधि सभा र महासभा गरी 2 सदनात्मक व्यवस्थापिका। त्यसपछि नेपाली भाषालाई राष्ट्रिय भाषाका रूपमा मान्यता दिएको थियो, मौलिक हकको व्यवस्था गरिएको थियो यसमा। अब यसमा 2007 साल जस्तै राज्यका निर्देशक सिद्धान्तहरूको पनि व्यवस्था गरिएको थियो। यो चाहिँ छोटो अवधिका लागि मात्र सञ्चालन भयो, किनभने यो 4 वर्षमै अर्को संविधान आएका कारणले, अर्को संविधानले विस्थापित गरेका कारणले नेपाल अधिराज्यको संविधान 2015 चाहिँ यो चाहिँ विघटन भएर अर्को संविधान आयो। अब यसमा नै के थियो भन्दाखेरि लोकसेवा आयोग, निर्वाचन आयोग, महालेखा परीक्षक गरी चाहिँ 3वटा संवैधानिक अङ्गहरू 2007 सालमा पनि त्यही थियो र 2015 सालको संविधानमा पनि 3वटा संवैधानिक अङ्गहरूको व्यवस्था गरेको थियो। अब आयो संविधान आयो, संविधान आइसकेपछि के भन्दाखेरि 2017 साल पुस 1 गते राजा महेन्द्रले चाहिँ कु गरे। कु गरिसकेपछि अब त्यो कुलाई पनि अलिकति संस्थागत गर्नका लागि चाहिँ अर्को संविधान चाहिँ अब आवश्यकता महसुस भइसकेपछि नेपालको संविधान 2019 चाहिँ राजा महेन्द्रले 2019 पुस 1 गते जारी गरे। अब यसको बेसिक स्ट्रक्चरको कुरा गर्दाखेरि यसमा चाहिँ 20 भाग, 97 धारा र 6 अनुसूची रहेका थिए। अब यसको मेन मेन थिमहरू चाहिँ के के हो भन्दाखेरि यसमा चाहिँ दलविहीन पञ्चायती व्यवस्था थियो। अब श्री 5 चाहिँ शक्तिशाली बनाइएको थियो हैन। अब यो कार्यपालिका, व्यवस्थापिकाको त पञ्चायती सभाको व्यवस्था, पञ्चायत सभाको एक सदन छँदै थियो, तर न्यायपालिकाहरू चाहिँ राजाको स्वविवेकमा आधारित हुनुभयो। राजाले कसलाई दण्ड, कस्तो दण्ड दिने, स्वविवेक, राजाको स्वविवेकमा चाहिँ त्यहाँ चाहिँ प्रभाव पर्ने भयो। अनि अर्को भनेको मौलिक हक र कर्तव्यहरूको व्यवस्था गरेको थियो, एक सदनात्मक व्यवस्थापिका थियो हैन। त्यसरी नागरिकता, राष्ट्रिय झन्डा सम्बन्धी चाहिँ पहिलोपटक चाहिँ प्रावधान ल्याइयो। त्यसरी अब यसमा चाहिँ दुई किसिमको नागरिकता प्रदान गरिने, जन्मसिद्ध र अङ्गीकृत आधारमा दुई प्रकारका नागरिकताहरू वितरण गर्न थालियो। त्यसपछि अब यहाँ चाहिँ योलाई संशोधन चाहिँ एकदम सजिलो, श्री 5 घोषणाबाट संशोधन गर्न सकिने, श्री 5 घोषणाबाट संविधान संशोधन गर्न सकिने। र अर्को भनेको चाहिँ तीनवटा चाहिँ अगाडिका 2007 साल, 2015 सालमा भएका तीनवटा आयोगहरू, निर्वाचन आयोग, लोकसेवा आयोग र महालेखा परीक्षक चाहिँ तीनवटा थियो। र यसमा चाहिँ के भयो भन्दाखेरि अर्को अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि थपियो र महान्यायाधिवक्ताको व्यवस्था पनि यसमा चाहिँ गरियो है। अब त्यसै गरी अब यसपछि के भयो भन्दाखेरि पञ्चायतलाई संस्थागत गर्नलाई यो संविधान नेपालको संविधान 2019 जारी गरेको थियो, संस्थागत भइरह्यो। तर पञ्चायतका विरुद्धमा पनि विभिन्न आवाजहरू उठे, विभिन्न आन्दोलनहरू भए। 2046-47मा त व्यापक आन्दोलन भयो। त्यसको परिणामस्वरूप 2047 साल कार्तिक 23 गते राजा वीरेन्द्रले नेपाल अधिराज्यको संविधान 2047 जारी गरे। अब यसको बेसिक स्ट्रक्चरको कुरा गर्दाखेरि यसमा चाहिँ 23 भाग, 133 धारा र 3 अनुसूची रहेका थिए। र यसको मेन थिम भनेको सार्वभौम सत्ता चाहिँ अब नेपाली जनतामा पहिलो पटक नेपाली जनतालाई सार्वभौम सत्ता प्राप्त भयो। दोस्रो भनेको कार्यकारिणी अधिकार श्री 5 र मन्त्रीमण्डलमा संयुक्त रूपमा है, कार्यकारिणी अधिकार चाहिँ श्री 5लाई र मन्त्रीमण्डललाई चाहिँ यसरी बराबर तरिकाले चाहिँ उ गरियो है, दियो। त्यसरी अब यसमा चाहिँ बहुदलीय संसदीय प्रणाली कार्यान्वयन गरियो, संवैधानिक राजतन्त्रको व्यवस्था गरियो। त्यसपछि यसमा 13वटा मौलिक हकको व्यवस्था गरिएको थियो। त्यसरी संवैधानिक परिषद र सुरक्षा परिषदको व्यवस्था गरिएको थियो हैन। यसमा पनि दुई सदन थियो। त्यसै अब राज्यका नीति र सिद्धान्तहरूको व्यवस्था गरिएका थिए। अब यसलाई चाहिँ लिमिटेड गभर्नेन्सको आधारमा चाहिँ यो शासन गरिएको थियो भने सीमित सरकारको अवधारणा पनि यही संविधान नेपाल अधिराज्यको संविधान 2047 अनुसार सीमित सरकारको धारणा पनि ल्याइयो। त्यसै गरी अब अन्य सबै राष्ट्रिय भाषाहरूलाई चाहिँ, अन्य सबै नेपाली मातृभाषा, नेपालमा बोलिने मातृभाषाहरूलाई चाहिँ राष्ट्रिय भाषाका रूपमा पनि नेपाल अधिराज्यको संविधान 2047 ले चाहिँ व्यवस्था गर्यो। अब 47 संविधान आयो, संविधान नमान्ने तत्त्वहरू पनि आए। 2052 सालमा जनयुद्ध पनि भयो र त्यसको परिणामस्वरूप तथा सात दल र माओवादीको परिणामस्वरूप 2063 वैशाख 11 गते लोकतन्त्र आयो। अब यो लोकतन्त्रलाई पनि आइसकेपछि समावेशीकरण, धर्मनिरपेक्षता कुराहरू पनि आए, सतहमा आए। यो कुराहरूलाई चाहिँ अब संस्थागत गर्नका लागि चाहिँ अर्को संविधान जारी गर्न पर्ने भयो र नेपालको संविधान, नेपाल अधिराज्यको संविधान 2047लाई चाहिँ विस्थापित गरी नेपालको अन्तरिम संविधान 2063 साल माघ 1 गते प्रतिनिधि सभा, पुनर्स्थापित प्रतिनिधि सभाले चाहिँ यो चाहिँ जारी गर्यो। अब यसको मेन मेन थिम भनेको चाहिँ अब जनताको नामबाट होइन, राजनीतिक सहमतिको आधारमा जनताको नामबाट जारी भयो, राजनीतिक सहमतिको आधारमा जारी भएको अघि नै भनिहाल्यौँ हामीले। संविधान निर्माणका विधि अन्तर्गत नेपालको अब राजनीतिक दलको सहमतिबाट जारी भएको संविधान भनेको चाहिँ नेपालको अन्तरिम संविधान 2063 हो। यो जनताको नामबाट राजनीतिक सहमतिमा जारी भयो। त्यसपछि अन्तरिम र अस्थायी रूपमा, यो चाहिँ अन्तरिम र अस्थायी रूपमा लागू गरिने संविधान हो। यसले गर्दाखेरि चाहिँ शान्ति स्थापना गर्नलाई यसको मेन उद्देश्य भनेको शान्ति स्थापना गर्ने हो। अब सार्वभौम सत्ता, राज्यकै सत्ताहरू चाहिँ नेपाली जनतामा आयो। त्यसरी एक सदनात्मक व्यवस्थापिका होइन, एक सदनात्मक व्यवस्थापिका थियो सङ्घीय संसद, त्यो अब त्यसलाई चाहिँ अब व्यवस्थापिका भनिन्थ्यो। त्यसपछि गणतन्त्र, यसले चाहिँ गणतन्त्रलाई संस्थागत गर्नलाई चाहिँ गणतन्त्र गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ संविधान सभाबाट चाहिँ पहिलो संविधान सभाका सदस्यहरूले चाहिँ साधारण बहुमतबाट चाहिँ गणतन्त्र ल्याउने नल्याउने भनेर चाहिँ विषय गर्ने चाहिँ अधिकार चाहिँ अब आउने बन्ने नयाँ संविधान सभाका सदस्यहरूलाई चाहिँ जिम्मेवारी दियो। त्यसै गरी यो संविधानमा चाहिँ धर्मनिरपेक्षता होइन, समावेशिता, त्यसपछि 21वटा चाहिँ मौलिक हकहरूको व्यवस्था गरियो नेपालको अन्तरिम संविधान 2063मा। अब अर्को आउँछ, अब अहिले चलिरहेको संविधानको विषयमा हामी कुरा गर्छौँ। नेपालको संविधान, अब नेपाल यसको नाम भनेको चाहिँ नेपालको संविधान हो। नेपालको संविधान चाहिँ 2072 साल असोज 3 गते जारी भएको थियो र यसको बेसिक स्ट्रक्चरको कुरा गर्दाखेरि चाहिँ यसमा 35 भाग, 308 धारा र 9 अनुसूची रहेको छ भने यो संविधान चाहिँ संविधान सभाबाट जारी भएको संविधान हो। संविधान सभाबाट जारी भएको संविधान, पहिलो संविधान। अब यसका विशेषताहरू के के हुन् भनेर चाहिँ परीक्षामा सोधिरहेको छ र आउन अब सम्भावित क्वेसन अन्तर्गत पनि पर्दछ। अब यसको मेन मेन विशेषताहरू चाहिँ यस प्रकार रहेका छन्। पहिलो भनेको तीन तहको राज्य संरचना। यस संविधानले चाहिँ तीन तहको राज्य संरचना, सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको राज्य संरचनाको परिकल्पना गरेको छ। त्यसै गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, नेपालको शासन व्यवस्था चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भनेर चाहिँ यसले चाहिँ मानेको छ। त्यसै गरी यो चाहिँ संविधान सभाबाट निर्मित पहिलो संविधान हो र राष्ट्रपतिबाट जारी गरेका थिए। धर्मनिरपेक्षता, समावेशीकरण, समाजवाद उन्मुख अर्थतन्त्रको होइन राज्यको परिकल्पना यो संविधानले गरेको छ। त्यसै गरी यो संविधानले चाहिँ मिश्रित निर्वाचन प्रणालीको व्यवस्था गरेको छ। त्यसै गरी यो संविधानले चाहिँ एकल न्यायपालिका, एकल तहको न्यायपालिका है, तीन तहका सरकार, तीन तहका अदालतहरूको व्यवस्था गरेको छ। अब चाहिँ सर्वोच्च, उच्च र जिल्ला अदालत गरी एकल है, यो चाहिँ अरू चाहिँ सङ्घीयताका छन् तर न्यायपालिकामा चाहिँ सङ्घीयता लागू भएको छैन। त्यसै बालिक मताधिकारको व्यवस्था गरिएको छ, प्रेस स्वतन्त्रताको महत्त्व होइन व्यवस्था गरेको छ। त्यसरी स्वतन्त्र सक्षम न्यायपालिकाहरूको व्यवस्था गरेको छ, समावेशीकरणलाई प्रोत्साहन गरेको छ, सबै मातृभाषालाई राष्ट्रभाषाको रूपमा व्यवस्था गरेको छ। तीन तहका सरकार बिचको अब सम्बन्ध चाहिँ अधिकारको बाँडफाँड गरेको छ अनुसूची 5मा, 6मा, 7मा, 8मा, 9मा होइन। अनुसूची 5मा चाहिँ सङ्घको अधिकार सूची रहेको छ, अनुसूची 6मा चाहिँ प्रदेशको अधिकार सूची रहेको छ, अनुसूची 7मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको सङ्घ र प्रदेशको साझा सूची दिएको छ भने अनुसूची 8मा चाहिँ स्थानीय तहको अधिकार सूची रहेको छ भने अनुसूची 9मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको तीनवटै तहको अधिकार सूचीको बारेमा चाहिँ व्यवस्था गरेको छ। त्यसै गरी अब अर्को भनेको चाहिँ सङ्घलाई चाहिँ अविशिष्ट अधिकार प्रदान गरेको छ भनेको कस्तो भन्दाखेरि सङ्घ अब कुन तहले गर्ने भनेर कुन तहको अधिकार भनेर नतोकेको र कुन तह अनि साझा अधिकार, कुन तहले गर्ने भनेर नतोकेको एउटा अधिकार र अर्को भनेको साझा अधिकारको विषयमा चाहिँ निर्णय चाहिँ सङ्घीय कानुन अनुसार होइन, केन्द्रीय सरकारले जे भन्छ त्यही अनुसार चाहिँ हुने व्यवस्था गरेको छ। त्यसलाई अविशिष्ट अधिकार भन्छ। भने मतलब कुनै पनि तहले गर्ने भनेर नतोकेको काम चाहिँ केन्द्रीय सरकारले सङ्घबाट चाहिँ हुन्छ भन्ने त्यो अधिकार छ, त्यसलाई चाहिँ अविशिष्ट अधिकार भनिन्छ। त्यसै गरी अर्को मेन व्यवस्था भनेको चाहिँ 2 वर्षसम्म प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव ल्याउन नपाइने पनि एउटा व्यवस्था छ र एउटा अविश्वासको प्रस्ताव ल्याएको त्यो प्रस्ताव चाहिँ अस्वीकृत भएको 1 वर्षभित्रमा पनि भित्रसम्म पनि अर्को प्रस्ताव ल्याउन पाइँदैन, मेन कुरा है। त्यसपछि यसलाई चाहिँ अब सुधारिएको संसदीय प्रणाली भनेर चाहिँ व्याख्या गरिन्छ। के हो भन्दाखेरि सुधारिएको संसदीय प्रणाली भनेको चाहिँ 2 वर्षसम्म चाहिँ प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव ल्याउन नपाउने र अविश्वासको प्रस्ताव, पहिलो अविश्वासको प्रस्ताव अस्वीकृत भएको 1 वर्षभित्र अर्को अविश्वासको प्रस्ताव ल्याउन नपाउने व्यवस्था छ। यसलाई चाहिँ सुधारिएको संसदीय व्यवस्था भनिन्छ। त्यसै गरी अर्को भनेको चाहिँ अब प्रधानमन्त्रीलाई चाहिँ संसद विघटन गर्न नपाउने पनि अधिकार पाउने अधिकार छैन है, छैन तर त्यो केसहरू चाहिँ अब जटिल छन्। अब त्यसपछि बिस्तारै बिस्तारै प्रोसेस अनुसार गएपछि अब हुन त हुन्छ, तर प्रोसेस अनुसार जानुपर्छ। त्यसै गरी अब यसमा चाहिँ राष्ट्रपति र उपराष्ट्रपति चाहिँ फरक लिङ्ग अथवा समुदायको हुने व्यवस्था गरेको छ। त्यसै गरी 31वटा मौलिक हक होइन, धारा 16देखि 46सम्म 31वटा मौलिक हकको व्यवस्था गरेको छ। आर्थिक कार्यप्रणाली है, तिनवटै तहको सङ्घीय आर्थिक कार्यप्रणाली, त्यसपछि प्रदेश आर्थिक कार्यप्रणाली र स्थानीय आर्थिक कार्यप्रणाली गरी तिनै तहको आर्थिक कार्यप्रणालीको व्यवस्था गरिएको छ। अब कार्यपालिकाको आकार निर्दिष्ट गरेको छ है, कार्यपालिकाको आकार निर्दिष्ट गरेको छ। त्यसै गरी अब केन्द्रमा 25 सदस्य, अब यसमा चाहिँ कार्यपालिकाको आकार निर्दिष्ट गरेको छ है। केन्द्रमा चाहिँ 25 जनाको मन्त्रीमण्डल हुन्छ भने प्रदेशमा चाहिँ प्रदेश सभा सदस्यको 20% नबन्ने गरी चाहिँ के गर्नुपर्छ भन्दा त्यसको प्रदेश मन्त्री परिषद गठन गर्ने व्यवस्था गरिएको छ। त्यसै गरी यसमा चाहिँ समानुपातिक निर्वाचन प्रणाली है, मिश्रित भनेको समानुपातिक प्रणालीलाई पनि व्यवहारमा ल्याएको छ। अन्तर प्रदेश परिषदको व्यवस्था गरेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुईवटा चाहिँ व्यवस्थापिका, दुई सदनात्मक व्यवस्थापिकाको व्यवस्था गरिएको छ। अब प्रतिनिधि सभामा चाहिँ 275 जना र राष्ट्रिय सभामा चाहिँ 59 जना सदस्य रहने गरी व्यवस्था गरेको छ। त्यसै गरी सङ्घ, प्रदेश र स्थानीय तहका एकल र साझा अधिकार सूचीहरू संविधानमा स्पष्ट रूपमा उल्लेख गरेको छ। अघि नै मैले उल्लेख गरिहालेँ। अब हामीले चाहिँ संविधान, नेपालको संविधानको विशेषताको बारेमा पनि अध्ययन गरिसक्यौँ। अब अर्को टपिक रहेको छ नागरिकता सम्बन्धी व्यवस्था। नेपालको संविधानको भाग 2 मा चाहिँ नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। नागरिकता सम्बन्धी व्यवस्था गरेको छ। अब भाग 2 को धारा 10 देखि 15 सम्म चाहिँ नागरिकता सम्बन्धी व्यवस्था गरेको छ। अब धारा 10 मा के उल्लेख गरेको छ भनेदेखि नागरिकताबाट वञ्चित नगरिने, कुनै पनि नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित गरिने छैन। नेपालमा प्रादेशिक पहिचानसहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिनेछ। त्यसै गरी धारा 11 मा भनेको छ नेपालको नागरिक ठहर्ने, कस्ता कस्ता व्यक्तिहरू चाहिँ नेपालको नागरिक ठहरिने भनेर चाहिँ नेपालको संविधानको भाग 2 को धारा 11 मा व्यवस्था गरेको छ। संविधान प्रारम्भ हुँदा अब नेपाली नागरिक ठहर्ने कस्ता कस्ता अवस्थामा नेपाली नागरिकहरू ठहर्छन् भन्ने विषयमा चाहिँ हामी छलफल गर्न गइरहेका छौँ। अब पहिलो भनेको संविधान प्रारम्भ हुँदा बखत नेपालको नागरिकता प्राप्त गरेको अथवा नागरिकता प्राप्त गर्ने योग्य व्यक्ति। एक भनेको नेपालको संविधान प्रारम्भ हुँदा बखत नागरिकता प्राप्त गरेको अथवा नागरिकता प्राप्त गर्न योग्य व्यक्ति। दोस्रो भनेको संविधान प्रारम्भ हुँदा नेपालमा स्थायी बसोबास भएका व्यक्तिहरूले चाहिँ वंशजको नागरिकता प्राप्त गर्छन्। त्यसै कुनै पनि व्यक्तिको जन्म हुँदा बखत निस्का यदि बाबु अथवा आमा नेपाली भएमा चाहिँ के हुन्छ भन्दाखेरि नेपालको नागरिक ठहर्छ। अर्को भनेको जन्मको आधारमा नेपालको नागरिकता पाएकाका सन्तानले, जन्मको आधारमा नेपाली नागरिकता पाएकाका सन्तानले वंशजको आधारमा नागरिकता पाउँछन्। त्यसै गरी नेपालभित्र फेला परेको तर बाउ आमाका पत्ता है, बुवा अथवा आमाको पत्ता नलागेसम्म चाहिँ उसलाई चाहिँ वंशजको आधारमा नागरिकता दिइन्छ। नेपाली चेलीबाट जन्मिएको हो तर बाबु पत्ता नलागेको अवस्थामा उसलाई वंशजको आधारमा नागरिकता दिइन्छ। तर पछि बाबु फेला पर्यो र बाबु नेपाली रहेछ भने उसको नागरिकता वंशजकै काम हुन्छ। तर बाबु फेला पर्यो तर बाबु चाहिँ विदेशी रहेछ भने उसको नागरिकता चाहिँ अङ्गीकृत नागरिकतामा परिवर्तन हुन्छ। त्यसै गरी नेपालीसँग विवाह गर्ने विदेशी महिलाले चाहिँ नेपालको सङ्घीय कानुन अनुसार अङ्गीकृत नागरिकताको व्यवस्था गरेको छ। त्यसै गरी विदेशीसँग विवाह गरेकी महिलाबाट जन्मेकाका सन्तानले, विदेशीसँग विवाह गरेको महिलाको सन्तान चाहिँ अब उसलेबाट जन्मेको सन्तानले चाहिँ अङ्गीकृत नागरिकता पाउँछ।
त्यसरी नेपालमा चाहिँ अब सम्मानार्थ नागरिकताको पनि व्यवस्था गरिएको छ। र नेपालभित्र गाभिएका क्षेत्रमा नागरिकलाई है, अब जस्तै नेपालभित्र चाहिँ नयाँ कुनै ठाउँ आयो भने त्यसमा बस्ने नागरिक, त्यस्ता त्यहाँ बस्ने व्यक्तिहरूलाई चाहिँ नेपालको नागरिकता चाहिँ कसरी दिने भन्ने कुराहरू चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ। अब धारा 12 मा उल्लेख गरेको छ वंशजको आधारमा है, वंशीय आधारमा तथा लैङ्गिक पहिचानसहितको नागरिकता भनेको के छ भन्दाखेरि वंशजको आधारमा नागरिकता प्राप्त गर्ने व्यक्तिले बुबा अथवा आमाको नामबाट लैङ्गिक पहिचानसहितको नेपालको नागरिकता प्राप्त गर्ने अधिकार राख्दछ। त्यसै गरी धारा 13 मा उल्लेख गरेको छ नेपाली नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति सम्बन्धी हैन, यो कुरा चाहिँ सङ्घीय कानुन अनुसार हुनेछ। त्यसै गरी अब धारा 14 मा चाहिँ गैर आवासीय नेपालीको नागरिकता सम्बन्धी व्यवस्था गरेको छ। अब यसमा चाहिँ सार्क कन्ट्री बाहेकका देशहरूमा बस्नेलाई चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको उपयोग गर्न पाउने गरी है, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको उपयोग गर्न पाउने गरी चाहिँ उसलाई चाहिँ नेपालको गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिन्छ। यस्तो नागरिकता प्राप्त गर्नेले चाहिँ आर्थिक रूपमा है, राजनीतिक रूपमा चाहिँ राजनीतिक र प्रशासनिक अधिकार चाहिँ पाउँदैन। जस्तै उसले चाहिँ अब नेपाल आएर चुनाव लड्छु होइन, अथवा नेपालमा भोट हाल्छु अथवा नेपालमा जागिर खान्छु होइन, सरकारी जागिर खान्छु भनेर चाहिँ उसले पाउँदैन। अब अर्को छ नेपाल, अब धारा 15 मा चाहिँ नेपालको कानुन नागरिकता सम्बन्धी अन्य व्यवस्था कानुनद्वारा हुनेछ भनेर चाहिँ धारा 15 मा दिइएको छ। अब यही सम्बन्धी एउटा क्वेसन आएको छ है, पहिलाको क्वेसन पास्ट क्वेसनमा यही सम्बन्धी आएको छ। अब यसमा चाहिँ क्वेसन यस प्रकार छ है, प्रश्न चाहिँ यस्तो रहेको छ, नागरिकता भन्नाले के बुझिन्छ? नेपालको संविधान तथा प्रचलित कानुन बमोजिम नेपाली नागरिकता प्राप्ति र समाप्तिका आधारहरू उल्लेख गर्नुहोस् भनेर। 3 + 4 + 3 भनेर है, 3 + 4 + 3 = 10, 10 नम्बरको सोधेको क्वेसन। नागरिकता भन्नाले के बुझिन्छ? अब नेपालको संविधान तथा प्रचलित कानुन बमोजिम नेपाली नागरिकता प्राप्ति र समाप्तिका आधारहरू उल्लेख गर्नुहोस् भनेर। अब यसलाई चाहिँ यसरी लेखेको छ है, टक्क सुरुमा चाहिँ हेडिङ दिएको छ। हेडिङमा चाहिँ अब नागरिकता अनि त्यसपछि प्राप्ति र समाप्तिका आधारहरू लेखिएको छ। अब नागरिकता भनेको अब नागरिकताको परिचय देखा है। अब यसमा चाहिँ डिफिनेसन 3 नम्बरको छ, 3 नम्बरको सोधेको, अब केही कुरा त लेख्नु पर्यो। अब यसमा नागरिकता भनेको चाहिँ राज्यसँग नागरिकको कानुनी सम्बन्ध स्थापित गरी अधिकारको रक्षा गर्ने दस्तावेज नागरिकता हो। भनेपछि राज्यसँग नागरिकको कानुनी सम्बन्ध स्थापित गरी राज्यले प्रदान गर्ने विभिन्न विभिन्न सेवा सुविधा लिन पाउने त नागरिकको अधिकार हो, अधिकारको रक्षा गर्ने दस्तावेज चाहिँ नागरिकता हो। दोस्रो भनेको यो चाहिँ नागरिक र राज्यबीचको सम्बन्ध सेतुको रूपमा रहेको हुन्छ। त्यसै गरी नागरिकता राजनैतिक समुदायको सदस्यता हो। भनेपछि नागरिकता प्राप्त गर्नेले चाहिँ राजनीति सम्बन्धी क्रियाकलापमा चाहिँ भाग लिन पाउँछ। त्यसै गरी नागरिक वैयक्तिक पहिचान हो भने नागरिकता है, नागरिक चाहिँ वैयक्तिक पहिचान हो भने नागरिकता राज्य र व्यक्तिको सम्बन्ध सूचकको अवस्था हो। यसले चाहिँ राज्य र नागरिक बिचको चाहिँ सम्बन्ध, राज्य र नागरिक बिचको सम्बन्ध सूचकको अवस्था नागरिकता हो। नेपालको वर्तमान संविधान अनुसार 4 प्रकारका नागरिकताको व्यवस्था गरेको छ: वंशज, अङ्गीकृत, सम्मानार्थ र गैर आवासीय नेपालीलाई प्रदान गर्ने नागरिकता गरी 4 प्रकारको नागरिकताको व्यवस्था गरेको छ। र नेपालको संविधानको भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्थाको बारेमा उल्लेख गरिएको छ। यति भनेपछि नागरिकताको डेफिनेसन लगभग लगभग मलाई लाग्छ यदि भए 3 नम्बरमा 1.5 देखि 2 नम्बरसम्म जाँचकले दिन सक्छ। अब नेपाली नागरिकताका प्राप्तिका आधारहरू, नेपाली नागरिकता कसरी प्राप्त गर्न सकिन्छ, के के आधारहरू छन् भन्ने विषयमा चाहिँ हामी छलफल गर्न गइरहेका छौँ। अब यसमा भनेको चाहिँ एउटा भनेको चाहिँ जन्मको आधारमा है, जन्मको आधारमा चाहिँ नागरिकता प्राप्त गर्ने एउटा आधार हुन्छ। अब जन्मको आधारमा भन्नाले चाहिँ नेपालमा जन्मेको व्यक्ति हैन, जसको बुबा आमा चाहिँ नेपाली नागरिक हुन् भने नेपालमा जन्मेको एउटा त्यो नेपाली नागरिकको सन्तानहरूले चाहिँ जन्मको आधारमा चाहिँ उनीहरूले चाहिँ नागरिकता पाउँछन् है। त्यही भनेर बुझे हुन्छ जन्मको आधारमा। वंशजको आधारमा अब यसमा चाहिँ के हुन्छ भने उसको हजुरबा होइन बुवादेखि सबैले चाहिँ वंशजको आधारमा नागरिकता पाछन् भने अब उसका सन्तानले, जस्तै अब तपाईँको नागरिकता वंशजको आधारमा छ भने तपाईँको सन्तानले पनि वंशजको आधारमा चाहिँ नागरिकता पाउँछन्। अर्को भनेको विवाहका आधारमा, जस्तै तपाईँले चाहिँ कुनै अब इन्डियाबाट अथवा बङ्गलादेशबाट अथवा अमेरिकाबाट बिहे गरेर केटी ल्याउनु भयो भने उहाँलाई चाहिँ अब उहाँले चाहिँ आफ्नो देशको नागरिकता चाहिँ त्याग्ने चाहिँ प्रक्रिया अगाडि बढाइसकेपछि नेपालमा चाहिँ सङ्घीय कानुन अनुसार अङ्गीकृत नागरिकता पाउने व्यवस्था गर्छ भनेपछि विवाहका आधारमा नै भयो। त्यसै गरी सम्मान स्वरूप अब जस्तै कुनै पनि एउटा अब कोलिन स्मिथहरू होइन, कोलिन पुतली बाजे चिन्नुहुन्छ नि, हो कोलिन स्मिथले चाहिँ अब नेपालमा चाहिँ 2022 सालदेखि आएर चाहिँ नेपालमै बसे होइन, उहाँले चाहिँ पुतली सम्बन्धी अध्ययन अनुसन्धान गरे, अब त्यसो भएर चाहिँ उहाँलाई चाहिँ सम्मानार्थ नागरिकता प्रदान गर्यो। त्यसै गरी अब अर्को भनेको जुनको तावेलाई पनि हामीले चाहिँ अब होइन सम्मानार्थ नागरिकता पनि दियौँ, यसरी चाहिँ सम्मानार्थ नागरिकता दिन सकिन्छ। त्यसै गरी अब एनआरएन गैर आवासीय नेपालीलाई पनि नागरिकताको व्यवस्था गरिएको छ होइन। सार्क बाहेकका देशहरूमा चाहिँ बसोबास गर्ने पूर्व नेपाली नागरिक अथवा पूर्व नेपाली नागरिकका सन्तानलाई चाहिँ आर्थिक, सांस्कृतिक र सामाजिक अधिकार प्रदान गर्ने गरी नागरिकता, गैर आवासीय नागरिकताको व्यवस्था प्रदान गर्न सकिन्छ भनेर। त्यसै गरी अब नेपाली नागरिकता समाप्तिका आधारहरू, अब यो प्राप्तिका आधारहरू त भयो। प्राप्तिका आधार भनेको जन्मका आधारमा, वंशजका आधारमा, विवाहका आधारमा, सम्मान स्वरूप र गैर आवासीय नेपाली, यो 5 तरिकाले चाहिँ नागरिकता प्राप्तिका आधारहरू छन् भने अब नागरिकता समाप्तिका आधारहरू के के छन् भन्दाखेरि एउटा भनेको स्वैच्छिक परित्याग। अब कुनै व्यक्तिले चाहिँ स्वेच्छाले चाहिँ परित्याग गर्छ भने म नेपाली नागरिकता लिन्न भनेर परित्याग गर्छ भने पायो उसले कानुन बमोजिम है, निवेदन दिएर नागरिकता चाहिँ समाप्त गर्न सक्छ। दोस्रो भनेको यदि कुनै देशको चाहिँ पर्मानेन्ट रेजिडेन्ट है पिआर लिएको छ भने त्यो चाहिँ अब लिएपछि नेपाली नागरिकता चाहिँ स्वतः खारेज हुन्छ। त्यसरी अब कानुनी कारबाहीमा पर्नाले है, यदि कुनै व्यक्तिले चाहिँ नागरिकता प्राप्त गर्ने क्रममा चाहिँ झुटा सूचनाहरू दिएको प्रमाणितहरू भएमा चाहिँ अब यो कानुनी कारबाहीबाट नै त्यो लिएको नागरिकता चाहिँ समाप्त हुन्छ। त्यसै अर्को भनेको विभिन्न कानुनी प्रावधानहरू, जस्तै अब नेपालमा कानुन विपरीत कामहरू गरे, जस्तै राष्ट्रिय सुरक्षामा खलल पुर्याए, त्यस्ता व्यक्तिहरूलाई चाहिँ नागरिकता तिनीहरूको जफत हुने होइन, समाप्तिका आधारहरू त्यसरी हुन्छन्। भनेपछि अब निष्कर्ष यसरी लेखेको छ, यी आधारहरू बाहेक आधारहरू नेपाली नागरिकता सम्बन्धी कानुनी प्रावधान र नेपालको संविधानमा उल्लेखित छन्। नागरिकता प्राप्ति र समाप्तिको प्रक्रियालाई स्पष्ट, पारदर्शी र न्यायसङ्गत बनाउने उद्देश्यले यी प्रावधानहरू लागू गरिएका हुन्। यसरी लेख्यो भने चाहिँ यसलाई चाहिँ उत्कृष्ट उत्तर मान्न सकिन्छ है। नागरिकता सम्बन्धी हामीले कुराहरू यसरी सकायौँ। अब हामी अर्को टपिकमा जान्छौँ। त्यो टपिक हो मौलिक हक। मौलिक हक भनेको के हो त, कस्ता हकहरूलाई चाहिँ मौलिक हक भनिन्छ भन्ने विषयमा चाहिँ हामी छलफल गर्न गइरहेका छौँ। अब यो भनेको चाहिँ मानव अधिकारको संरक्षण र प्रवर्धन गर्न संविधानमा व्यवस्था भएका हकहरूलाई मौलिक हक भनिन्छ। संविधानद्वारा नागरिकलाई उपचारात्मक हकसहितको प्रत्याभूति दिएको हुन्छ, त्यसलाई हामी मौलिक हक भन्छौँ। त्यसै राज्यको अनिवार्य दायित्व होइन, नागरिकका आवश्यकताहरू, नागरिकका अवसर र राज्यको अनिवार्य दायित्व मौलिक हक हो। त्यसै गरी प्राकृतिक अधिकारको आधुनिक रूप पनि मौलिक हक हो। त्यसरी नागरिक र राजनीतिक सम्बन्धी अधिकारलाई चाहिँ हामीले मौलिक हकका रूपमा चित्रण गर्न सक्छौँ। अब राज्य विरुद्ध चाहिँ यो लक्षित हुने भएकाले हामीले मौलिक हकलाई चाहिँ नेगेटिभ राइट्स पनि भन्छौँ है। त्यसै गरी नेपालको संविधानको धारा 47 मा मौलिक हक कार्यान्वयन गर्न 3 वर्षभित्र ऐन बनाएर चाहिँ लागू गर्नुपर्ने व्यवस्था गरेको छ। अब नेपालको संविधानको धारा 16 देखि 46 सम्म चाहिँ 31वटा मौलिक हकको चाहिँ नेपालको संविधानले व्यवस्था गरेको छ है, गरेको छ। मौलिक हकको बारेमा अलिअलि हामीले डिस्कसन गऱ्यौँ, परिचयहरूको बारेमा डिस्कसन गरिसकेपछि मौलिक हकका विशेषताहरू, मौलिक हकको क्यारेक्टरिस्टिक्सहरूको बारेमा चाहिँ हामी अध्ययन गर्न गइरहेका छौँ। यो भनेको राज्य विरुद्ध नागरिक र व्यक्तिलाई संरक्षण गर्न प्रदान गरिन्छ। दोस्रो भनेको विधायिका र कार्यपालिकाले स्रोत र शक्तिको प्रयोगबाट है, विधायिका र कार्यपालिकाले स्रोत र शक्तिको प्रयोगबाट नागरिक अधिकारको हनन नगरून् भन्ने अभिप्रायले चाहिँ यो संविधान चाहिँ यो चाहिँ हैन संविधानमा उल्लेख गरेको हुन्छ, मौलिक हकको व्यवस्था गरेको छ। भनेपछि अब विधायकी र कार्यपालिकाले स्रोत भने मतलब जस्तै विधायकी भने ऐनहरू बनाउने, कार्यपालिका भनेको कार्यान्वयन गर्ने हो, तिनीहरूले चाहिँ आफ्नो स्रोत र साधनहरूको चाहिँ स्रोतको अधिकारको प्रयोगबाट चाहिँ नागरिकको अधिकारहरू हनन नगरून् भन्नेकाले, मानव अधिकारहरू हनन नगरून् भन्ने हैन भन्ने अभिप्रायले चाहिँ मौलिक हकको व्यवस्था गरेको हुन्छ। अब अर्को कुरा महत्त्वपूर्ण कुरा के छ भनेदेखि जस्तै तपाईँले कसैलाई पिट्नुभयो अथवा कुटपिट गर्नुभयो भने तपाईँलाई त्यसलाई अपराध मानिन्छ, तर राज्यले त्यसरी गर्यो भने चाहिँ मौलिक मानव अधिकारको हनन भनिन्छ है। यो कुरा नै बुझ्न जरुरी छ।
अब यो भनेको संविधानले प्रत्याभूति गरेको हुन्छ। त्यसपछि संविधानको बेसिक स्ट्रक्चर मौलिक हक हो। त्यसपछि संविधानमा उपचारको व्यवस्था गरिएको हुन्छ, न्यायिक उपचारको होइन। जस्तै अब नेपालको संविधानको धारा 133 र 144 अनुसार हुनेछ भनेर उल्लेख गरिएको छ। त्यसपछि राज्यले जनतालाई दिने न्यूनतम र आधारभूत हक हो। राज्यले जनतालाई दिने न्यूनतम र आधारभूत हक हो। त्यसै यसमा नागरिक र राजनीतिक अधिकारहरू समेटेको हुन्छ। यसलाई नेगेटिभ राइट्स भनिन्छ। यो तत्काल लागू गर्नुपर्ने हुन्छ। धेरै स्वत क्रियाशील हुने हुन्छन्, तर थोरैलाई चाहिँ कानुन बनाएर लागू गर्नुपर्ने हुन्छ होइन। सङ्कटकालमा बाहेक अन्य अवस्थामा निलम्बन गर्न पाइँदैन। र सङ्कटकालमा चाहिँ आठवटा अधिकार, आठवटा मौलिक हकहरू छन्, त्यो चाहिँ सङ्कटकालमा त्यो निलम्बन गर्न पाइन्छ। जस्तै निवारक नजरबन्द विरुद्धको हक, सम्पत्तिको हक, सूचनाको हक, गोपनीयताको हक, रोजगारीको हक, श्रमको हक, आवासको हक, उपभोक्ताको हक। यी आठवटा अधिकारलाई चाहिँ उसमा चाहिँ अधिकारलाई चाहिँ होइन, हकलाई चाहिँ सङ्कटकालमा चाहिँ यसलाई चाहिँ उ गर्न पाइन्छ होइन, निलम्बन गर्न पाइन्छ। तर अन्य हकलाई चाहिँ पाइँदैन फेरि। त अरू नर्मल कन्डिसनमा त यसको चाहिँ निलम्बन गर्न पाइँदैन। त्यसै अर्को भनेको मौलिक हक मानव अधिकार हुन् है। सबै मौलिक हकहरू चाहिँ मानव अधिकार हुन्, तर सबै मानव अधिकारहरू चाहिँ मौलिक हक नहुन पनि सक्छन्। किनभने मौलिक हक भनेको देशको परिस्थिति अनुसार देशको संविधानमा जारी गर्ने हो नि। तर मानव अधिकार भनेको त यो त मानव भएर जन्मिसकेपछि प्राप्त गर्नुपर्ने अधिकार हो। यो चाहिँ जुनसुकै देशमा, अमेरिकामा गए पनि, हङ्गेरीमा गए पनि, चेकोस्लोभाकियामा गए पनि होइन, यसमा जहाँ गए पनि मानव अधिकार प्राप्त गर्न पाउनुपर्छ। तर मौलिक हक चाहिँ नआउन सक्छ भन्ने हुन्छ। नेपालमा 31वटा छ। अब अमेरिकाको संविधानमा केही चेन्ज होला, भारतकोमा अलिक फरक होला, यो कुरा बुझ्नु जरुरी छ। अब यो चाहिँ अब हामीले मौलिक हकका विशेषताहरू पनि पढ्यौँ। अब मौलिक हकको महत्त्वको बारेमा हामी अध्ययन गर्न गइरहेका छौँ। मौलिक हकको महत्त्व के का लागि मौलिक हक इम्पोर्टेन्ट छ, आवश्यकता के हो, महत्त्व के हो भन्दाखेरि अब यसलाई चाहिँ यसरी लेख्न सकिन्छ। मानव अधिकारको संरक्षण र सम्वर्धन गर्नका लागि मौलिक हक आवश्यक पर्छ। राज्यको दायित्व पुरा गर्न, जनतालाई अधिकार सम्पन्न गर्न, स्वेच्छाचारिताको अन्त्य गर्न, कानुनी राज्यको प्रत्याभूति गर्न, नागरिक अधिकार कुण्ठित हुनबाट जोगाउन, नागरिकका आवश्यकताहरू परिपूर्ति गर्न, लोक कल्याणकारी राज्य स्थापना गर्न चाहिँ यसको महत्त्व रहेको छ। अब हामीले अघि नै उल्लेख गरिहाल्यौँ मौलिक हकको विशेषतामा सङ्कटकालीन अवस्थामा निलम्बन हुने हकहरूको बारेमा चाहिँ यसरी प्रस्तुत गरेको छ। अब धारा 273 को उपधारा 10 अनुसार चाहिँ अब पूर्व यो सङ्कटकालीन अवस्था है, सङ्कटकालीन अवस्था संविधानमा सङ्कटकालीन कस्तो कस्तो अवस्थामा लाउन सकिने भनेर चाहिँ अब त्यो उल्लेख गरेको छ। त्यो 273 धारामा, 273 धाराको उपधारा 10मा चाहिँ पूर्ण निलम्बन गर्न सकिने मौलिक हकहरूको व्यवस्था गरेको छ। अब यसमा चाहिँ प्राकृतिक अथवा मानव सृजित आन्तरिक अथवा बाह्य राजनीतिक अथवा आर्थिक कारणले पैदा हुने असामान्य र अकल्पनीय अवस्थालाई चाहिँ हामीले चाहिँ सङ्कटकाल भन्न सक्छौँ। अब यसमा चाहिँ सङ्कटकालीन अवस्थामा निलम्बन हुने हकहरू चाहिँ 8वटा रहेका छन्। अब यसलाई सम्झिनको लागि चाहिँ केही गर्नु पर्दैन, 23 25 27 28, 23 25 27 28, 33 34 37 44, 33 34 37 44 भनेपछि 23 नम्बरमा रहेको छ है। नम्बर 23 धारा 23मा निवारक नजरबन्द विरुद्धको हक, 25मा सम्पत्तिको हक, 27मा सूचनाको हक, 28मा गोपनीयताको हक, 33मा रोजगारीको हक, 34मा श्रमको हक, त्यसपछि 37मा आवासको हक र 44मा उपभोक्ताको हक। यी हकहरू चाहिँ निलम्बन हुन सक्छन् है, पूर्ण रूपमा निलम्बन हुन सक्छन्। अरू केही हकहरू चाहिँ आंशिक रूपमा पनि हुन्छन्। स्वतन्त्रताको हक भनेको, स्वतन्त्रताको हक भनेको अब स्वतन्त्रताको हकमा त के छ भन्दाखेरि नेपालको कुनै पनि ठाउँमा आवाजात गर्न अथवा बसोबास गर्न पाइनेछ भनेर स्वतन्त्रताको हकमा लेखिएको छ। तर त्यो ठाउँमा चाहिँ सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर कर्फ्यू लगाइसकेपछि अब त्यहाँ मेरो चाहिँ स्वतन्त्रताको हक छ भन्दै हिँड्न त पाइएन हो। त्यस्ता हकहरू चाहिँ स्वतन्त्रताको हकका पनि केही कुराहरू चाहिँ अब सीमित कुण्ठित गर्न सकिन्छ, निलम्बन गर्न सकिन्छ। तर पूर्ण रूपमा निलम्बन हुने हकहरू चाहिँ यी 8वटाहरू हुन्। अब सरसर्ती भन्दा निवारक नजरबन्द विरुद्धको हक, त्यसपछि सम्पत्तिको हक, सूचनाको हक, गोपनीयताको हक, रोजगारीको हक, श्रमको हक, आवासको हक र उपभोक्ताको हक, यी 8वटा हकहरू चाहिँ पूर्ण निलम्बन हुन्छन्। अब नेपालीलाई मात्र प्राप्त गर्ने हक है। अब हामीले अहिलेसम्म के पढाएको छौँ भन्दाखेरि संविधान भनेको हरेक व्यक्तिले पालना गर्नुपर्ने हुन्छ र संविधानमा हरेक व्यक्तिका लागि चाहिँ व्यवस्था गरेको हुन्छ। तर केही केही कुराहरू, केही अधिकारहरू नेपाली नागरिकलाई मात्र प्रदान गर्ने भनेर चाहिँ उल्लेख गरेको हुन्छ। जस्तै अब यसमा पनि 8वटै छ, सम्झिनलाई सजिलो छ। 17, 18, 23 25, 17 18 23 25 27, 33 43 35 45, 17 18, 17 18 25, 17 18 25 27 अनि 23 33 43 35 45। यी अधिकारहरू है, यी मौलिक हकहरू चाहिँ नेपाली नागरिकलाई मात्र प्राप्त हुन्छन्। अब 17मा छ स्वतन्त्रताको, 18मा समानताको, स्वतन्त्रताको, समानताको, सम्पत्तिको। त्यसै अब 27मा छ सूचनाको, 33मा छ रोजगारीको, त्यसपछि 43मा छ सामाजिक सुरक्षाको, त्यसै 35मा छ स्वास्थ्य सम्बन्धी र 45मा छ देश निकाला विरुद्धको। अब देश निकाल्न त पाइँदैन हैन, अब नर्मल अब विदेशीहरू छन् भने त निकालिदिनु पाइयो, तर नेपाली छन् भने नेपाली नागरिकलाई देश निकाल्दा हुनबाट त्यस्तो गर्न पाइँदैन। अब स्वतन्त्र अब यी हकहरूको चाहिँ विशेष अब अलिकति महत्त्वका आधारमा चाहिँ हामीले चाहिँ उल्लेख गर्दछौँ हैन, व्याख्या पनि गर्दछौँ। अब क्वेसन आउन सक्छ, नेपालको संविधानमा उल्लेखित गरेका स्वतन्त्रताको हक सम्बन्धी व्यवस्थाहरू कस्ता छन् भनेर आउन सक्छ। 5 नम्बरमा एउटा पार्टमा आउन सक्छ। अब स्वतन्त्रता सम्बन्धी हक है, स्वतन्त्रताको हकमा चाहिँ बीबी यसको सर्टकट भनेको बीबी रासम नेने, बीबी रासम नेने। बी भनेको विचार र अभिव्यक्तिको स्वतन्त्रता, बी भनेको बिना हात हतियार भेला हुन पाउने स्वतन्त्रता, अनि रा भनेको राजनीतिक दल खोल्ने स्वतन्त्रता, त्यसपछि सङ्घ भनेको सङ्घ संस्था खोल्ने सञ्चालन गर्ने अधिकार, त्यसपछि ने भनेको नेपालको कुनै पनि ठाउँमा आवाजावत, कुनै पनि भूभागमा आवाजावत अथवा र बसोबास गर्न पाउने अधिकार, र ने भनेको नेपालको कुनै पनि क्षेत्रमा रोजगारी, पेसा, व्यवसाय, व्यापार, उद्योग सञ्चालन गर्न र त्यसमा चाहिँ स्थापना गर्न र सञ्चालन गर्न पाउने हक। बीबी रासम नेने, विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार भेला हुने अधिकार, राजनीतिक दल खोल्ने अधिकार, सङ्घ संस्था खोल्ने अधिकार, नेपालको कुनै पनि ठाउँमा आवाजावत र बसोबास गर्न पाउने अधिकार, र अन्तिममा नेपालको कुनै पनि क्षेत्रमा पेसा, व्यवसाय, रोजगारी, व्यापार, उद्योग स्थापना र सञ्चालन गर्ने अधिकार। यी छवटा अधिकार चाहिँ स्वतन्त्रताको हक अन्तर्गत रहेको छ। अब अर्को भनेको समानताको हक। अब समानताको हक भनेको चाहिँ कासा नासा सबै, कासा नासा सबै, यति भएपछि पुग्यो। कासा नासा सबै, कासा नासा सबै। अब का भनेको कानुनको दृष्टिमा समान, सबैलाई कानुनी दृष्टिमा समान मानिन्छ र कानुनको समान संरक्षणबाट वञ्चित नगरिने, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित नगरिने। सा भनेको सामान्य कानुनको परिपालनामा भेदभाव गरिने छैन, सामान्य कानुनको प्रयोगमा भेदभाव गरिने छैन। जस्तै सामान्य कानुन अब नर्मल्ली मान्छे पिटो ठिक छ, सामान्य कानुन हो, तर भ्रष्टाचारको केसमा त के छ भन्दाखेरि जस्तै तपाईँ हामी नर्मल मान्छेले भ्रष्टाचार गऱ्यो भने हामीलाई एउटा छुट्टै व्यवस्था, कानुनी व्यवस्था प्रावधान छ, तर राष्ट्रपतिले नियुक्ति गरेको मान्छे, त्यसपछि निर्वाचित भएको मान्छे होइन, नियम नीति बनाउने ठाउँमा भएको मान्छेले भ्रष्टाचार गर्यो भने त उसलाई त हाम्रोभन्दा त 1.5 गुणा बढी सजाय हुन्छ त। हो, यो भनेको हो कि सामान्य कानुनहरूको नर्मल भइहाल्यो। अब अरू विशेष कानुनहरू, विशेष भनेको त त्यही भइहाल्यो। अब भ्रष्टाचार केसमा अब फरक फरक हुन्छ। अब सामान्य कानुनको प्रयोगमा भेदभाव गरिने छैन। त्यसपछि अब ना भनेको चाहिँ नागरिक बिच चाहिँ भेदभाव गरिने छैन, नागरिकहरू बिच भेदभाव गरिने छैन। सा भनेको अब ना सा सालाई मिलाउनलाई भने है। अब सामाजिक, अब यसमा चाहिँ ना सा भनेको चाहिँ सामाजिक सुरक्षामा भेदभाव गरिने छैन। स भनेको समान कामका लागि समान पारिश्रमिक दिइन्छ। पै भनेको पैतृक सम्पत्तिमा समान हक हुन्छ। भनेपछि के बुझ्न पर्यो भने का सा ना सा सबै। का भनेको कानुनको प्रयोगमा, कानुनको दृष्टिमा सबै समान हैन, कानुनको प्रयोगमा भेदभाव गरिने छैन। अनि सा भनेको चाहिँ सामान्य कानुनको प्रयोगमा भेदभाव गरिने छैन। अनि ना भनेको चाहिँ नागरिकहरू बिच भेदभाव गरिने छैन। ना सा भनेको अब सा भनेको चाहिँ सामाजिक सुरक्षामा भेदभाव गरिने छैन। त्यसपछि स भनेको समान कामका लागि समान पारिश्रमिक, पै भनेको पैतृक सम्पत्तिमा बराबर हक, समान हक भनेको समानताको हकमा। अब न्याय सम्बन्धी हक, अब न्याय सम्बन्धी हकको कस्तो व्यवस्था गरेको छ भन्दाखेरि न्याय सम्बन्धी पनि सर्टकट छ। पक्का 24 कका पक्का 24 है, कका 24 पक्का 24 का क अथवा कका अ जे भने पनि भयो। प भनेको पक्राउ परेको है, पक्राउ भएको कारणसहित सूचना नदिई है, कारणसहित सूचना नदिई थुनामा नपठाइने। प भनेको पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा नपठाइने। का भनेको कानुन व्यवसायीहरूसँग चाहिँ सल्लाह र यसमा चाहिँ हामीले पूर्वपक्षको हक हुनेछ। त्यसै 24 भनेको 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी, पक्राउ परेको 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराइसक्नुपर्छ। पका 24 अनि का भनेको कानुनले तोकेभन्दा बढी सजाय दिने छैन। अनि क भनेको चाहिँ कमजोर वर्ग, असहाय वर्गको लागि चाहिँ के हुन्छ भन्दाखेरि होइन, कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन। र अ भनेको असमर्थ अथवा असमर्थ अथवा कमजोर आर्थिक स्थिति भएकालाई चाहिँ निःशुल्क कानुनी सहायता प्रदान गरिन्छ। भनेपछि पका 24 क का अ। प भनेको पक्राउ परेको सूचना नदिई थुनामा पठाइने छैन एउटा। का भनेको कानुन व्यवसायीसँग चाहिँ सल्लाह गर्ने र पूर्वपक्षको लागि हक हुनेछ। त्यसपछि 24 भनेको चाहिँ 24 भनेको 24 घन्टाभित्र पक्राउ परेको 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराइसक्नुपर्छ। का भनेको कानुनले तोकेभन्दा बढी सजाय नदिने। अनि क भनेको चाहिँ कसुरदार प्रमाणित नभएसम्म त्यसलाई चाहिँ कसुरदार नमानिने। त्यसरी अ भनेको चाहिँ असमर्थलाई निःशुल्क कानुनी सहायता। अब अपराध पीडितको हक, अपराध पीडितको हक चाहिँ दुईवटा मात्र छ। अब के बुझ्नु पर्छ भन्दाखेरि अपराध पीडितको हक 21मा छ। अब आफू पीडित भएको मुद्दामा अनुसन्धान र कारबाही सम्बन्धी जानकारी पाउने। अब मलाई चाहिँ ऊ भइरहेछ है, मलाई चाहिँ कसैले पिट्यो, मलाई पिटिसकेपछि त्यो मान्छेलाई जेलमा हाल्यो, अब त्यस सम्बन्धी है मलाई पिटेको मुद्दा हो नि त त्यो हो, त्यसमा चाहिँ त्यो सम्बन्धी अनुसन्धान के भइरहेछ होइन, कारबाही सम्बन्धी उसलाई कारबाही गरेको छ कि छैन, जेलमा हालेको छ कि छैन, अथवा के गरेको छ, मलाई पिटेको प्रकृति अनुसार अनि फौजदारी मुलुकी फौजदारी अपराध संहिता अनुसार चाहिँ के कारण भएर के कारबाही भइरहेको छ भनेर चाहिँ जान्ने पाउने अधिकार हुनेछ। र कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय हुनेछ। सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय हुनेछ। भनेपछि मलाई कसैले चाहिँ अब एकदम आरोप लाग्यो, ल जस्तै मानौँ मलाई चाहिँ भयङ्करको ठुलो आरोप लाग्यो समाजमा, अब समाजमा मलाई त मुख देखाएर हिँड्न अब नहुने भयो, हो यस्तो बेला चाहिँ अब मलाई चाहिँ सामाजिक पुनर्स्थापना गराउनु पर्ने भयो र क्षतिपूर्ति पनि गराउनु पर्ने भयो, त्यो अधिकार चाहिँ मैले पाउनुपर्छ भन्ने छ है। अब छुवाछुत र भेदभाव विरुद्धको हक। अब छुवाछुत र धारा 24 मा छुवाछुत र भेदभाव विरुद्धको हक छ है। अब यसमा चाहिँ कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जाति, पेसा आदि आधारमा है, कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जाति, पेसा, व्यवसाय आदिको आधारमा निजी अथवा सार्वजनिक स्थानमा छुवाछुत र भेदभाव गर्न पाइने छैन। भनेपछि उसको जाति अनुसार निजी घरमा पनि गर्नु भएन, सार्वजनिक स्थानमा पनि छुवाछुत गर्न पाइने भएन। त्यसै अर्को भनेको कुनै पनि वस्तु अथवा सेवा है, कुनै पनि वस्तु अथवा सेवाहरू चाहिँ कुनै छुट्टै वर्गलाई छुट्टै तरिकाले उत्पादन गर्ने अथवा त्यसले प्रयोग गर्न नपाउने त्यस्तो तरिकाले चाहिँ वस्तु तथा सेवा उत्पादन गर्न पाइँदैन र बिक्री वितरण नै गर्न पाइँदैन। तेस्रो भनेको चाहिँ अब जातीय विभेदलाई चाहिँ प्रोत्साहन गर्न पाइने छैन। त्यसरी जातीय छुवाछुत गरी अथवा जातीय आधारमा छुवाछुत गरी अथवा नगरी कार्यस्थलमा भेदभाव गर्न पाइने छैन। छुवाछुत गरेर पनि नगरेर पनि। अब जस्तै मानौँ कुनै तल्लो जाति भन्ने अब तथाकथित तल्लो जातिहरू आयो भने उसलाई चाहिँ छुवाछुत नगरिकन अथवा गरेर पनि सार्वजनिक स्थलमा होइन त्यो भेदभाव गर्न, कार्यस्थलमा चाहिँ भेदभाव गर्न पाइने छैन। भए चारवटा चाहिँ छुवाछुत र भेदभाव विरुद्धको हक छ। अब त्यसरी सूचनाको हक र गोपनीयताको हक सम्बन्धी पनि अलिकति इम्पोर्टेन्ट छ है। सूचनाको हक भनेको चाहिँ प्रत्येक व्यक्तिलाई आफ्नो र सार्वजनिक चासोको विषयमा, सार्वजनिक सरोकारको विषयमा सूचना माग्ने र पाउने हक हुनेछ भनेर। त्यसै गोपनीयताको हकमा चाहिँ के छ भन्दाखेरि कुनै पनि व्यक्तिको जिउ, धन, आवास, चरित्र, लिखत सम्बन्धी कुराहरू सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम अनतिक्रम्य हुनेछ भनेर, कानुन बमोजिम अनतिक्रम्य हुनेछ भनेर है। त्यसमा शिक्षा सम्बन्धी हक, शिक्षा सम्बन्धी हक पनि यस्तै फर्मुला छ। आरा अद्रिमा, आरा अद्रिमा है, आरा अद्रिमा यति सम्झे चाहिँ भयो। आ भनेको आधारभूत हकसम्मको है, आधारभूत शिक्षामा सबैलाई पहुँच गरिनेछ, पहुँच हुनेछन् सबैको। आ भनेको। रा भनेको चाहिँ के छ भन्दा राज्यबाट आधारभूत तहसम्म निःशुल्क र अनिवार्य र माध्यमिक तहसम्म अनिवार्य निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ। आरा। अ भनेको, अब अ भनेको के छ भन्दाखेरि अपाङ्ग भएका र गरिबहरूलाई चाहिँ निःशुल्क उच्च शिक्षाको, अपाङ्ग अथवा गरिबहरूलाई चाहिँ दलितहरूलाई पनि निःशुल्क उच्च शिक्षाको व्यवस्था गरिनेछ। द्रि भनेको दृष्टिविहीनलाई ब्रेल लिपि र कान सुनाइ सम्बन्धी प्रब्लम हुनेहरूलाई चाहिँ साङ्केतिक भाषाको, बोल्न नसक्ने अथवा सुनाइ सम्बन्धी प्रब्लम भएकालाई चाहिँ साङ्केतिक भाषाको प्रयोग गरेर चाहिँ उसलाई शिक्षा दिने, अधिक शिक्षा दिने, उच्च होइन शिक्षा दिने त्यसको लागि चाहिँ शिक्षा दिने व्यवस्था गर्न पर्ने छ राज्यले। त्यसै अर्को भनेको चाहिँ मा भनेको चाहिँ अब मातृभाषामा शिक्षा पाउने अधिकार हुनेछ र मातृभाषामा विद्यालय खोल्न र सञ्चालन गर्ने पनि हक हुनेछ भनेर चाहिँ शिक्षा सम्बन्धी हक दिएको छ। भाषा र संस्कृतिको हक स्वतन्त्र यो सामान्य छ। आफ्नो भाषा प्रयोग गर्न पाउने, समुदायको संस्कृति जीवनमा सहभागी हुन पाउने र भाषा, लिपि, संस्कृति, सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने चाहिँ भाषा र संस्कृतिको हक छ। अब रोजगारीको भने रोजगारीको हक र रोजगारी छनौट गर्न पाउने हक छ। त्यसै श्रमको भनेको उचित श्रम अभ्यासको हक एउटा, दोस्रो भनेको उचित पारिश्रमिकको हक, तेस्रो भनेको सुविधा र योगदानमा आधारित सामाजिक सुरक्षाको हक, त्यसपछि योगदानमा आधारित है, अब योगदानमा आधारित सामाजिक सुरक्षाको हक, त्यसपछि ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने, सामूहिक सौदाबाजी, कलेक्टिभ बार्गेनिङ भन्छ नि, हो कलेक्टिभ बार्गेनिङ गर्ने अधिकार पनि श्रमको हक अनुसार हुन्छ। भनेपछि उचित श्रमको हक हुनेछ, उचित पारिश्रमिकको, योगदानमा आधारित सामाजिक सुरक्षाको, ट्रेड युनियन खोल्ने, सञ्चालन गर्ने र सामूहिक सौदाबाजी गर्ने अधिकार हुनेछ श्रमको हकमा। स्वास्थ्य सम्बन्धी पनि चारवटा छ जम्मा। आधारभूत स्वास्थ्य सेवा निःशुल्क होइन, आधारभूत स्वास्थ्य सेवा निःशुल्क र स्वास्थ्य सेवामा है आकस्मिक स्वास्थ्य सेवामा सब वञ्चित गरिने छैन। यस्तै यसले के भन्न सकिन्छ भने आधारभूत स्वास्थ्य सेवामा वञ्चित नगरी आधारभूत स्वास्थ्य सेवालाई निःशुल्क गरिनेछ। दोस्रो भनेको स्वास्थ्य उपचारको सम्बन्धी है, स्वास्थ्य उपचार सम्बन्धी हक हुनेछ जानकारी है। जस्तै मलाई चाहिँ के भइरहेछ भनेर चाहिँ मैले सोध्न पाउनुपर्ने डक्टरलाई होइन, डक्टरको भर्ना गइसकेपछि त्यो अधिकार हुनेछ। त्यसै गरी स्वास्थ्य सेवामा समान पहुँचको पनि हक हुनेछ। त्यसपछि अर्को भनेको चाहिँ स्वच्छ खानेपानी र सरसफाइमा पहुँच हुनेछ। अब महिलाको हक, महिलाहरूको हक पनि त्यस्तै छ फर्मुला। मम शिशु सलाई, मम शिशु सलाई, मोमो खान गएको शिशुले सलाई कोर्दैछ सम्झिने। म भनेको चाहिँ अब महिला शोषण गरिने छैन। अर्को म भनेको महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागिता गराइनेछ महिलाको है। अब सी भनेको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा चाहिँ व्यवस्था गरिनेछ। सु भनेको चाहिँ अब सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको अधिकार हुनेछ। त्यसै स भनेको चाहिँ अब सम्पत्ति र पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। अब लै भनेको चाहिँ लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। भनेपछि मम शिशु सलाई, मोमो खान गएको शिशुले सलाई कोर्दैछ सम्झिने। अब बालबालिका सम्बन्धी हक, यो बालबालिका सम्बन्धी हक चाहिँ अलिकति लामो छ है। अब यसमा चाहिँ अब के सम्झिन सक्छौँ भन्दाखेरि नयाँ सम्झिनु, नयाँ भनेको चाहिँ अब आफ्नो पहिचानसहितको नामाकरण र जन्मदर्ताको हक हुनेछ। यहाँ भनेको चाहिँ अब यातना दिन है, सार्वजनिक क्षेत्रमा यातना दिन है, सार्वजनिक निजी अब विभिन्न विषयमा अब लेखेको छ, अब यातना दिन पाइने छैन। अब त्यसपछि जोखिम भने जो भनेको जोखिममा चाहिँ काममा लगाउन पाइने छैन। जो बा भनेको चाहिँ अब यसमा चाहिँ बा भनेको चाहिँ बाल विकास र बाल सहभागिताको हक हुनेछ। बिहे भनेको अब यसमा चाहिँ परिवारले अथवा राज्यले चाहिँ शिक्षा, स्वास्थ्य, पालन पोषण र सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ उनीहरूलाई चाहिँ। त्यसरी से भनेको चाहिँ सेना, प्रहरी, एपिएफहरू शोषण त्यहाँबाट चाहिँ लगाउन पाइने छैन, त्यहाँ चाहिँ अनुचित प्रयोग गर्न पाइने छैन, अब यातना दिन पाइने छैन। बाल अनुकूल न्यायको हक हुनेछ। अनि असहाय, अपाङ्ग, द्वन्द्व पीडित जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुनेछ भनेपछि यसरी बुझ्नु पर्यो। अब दलितको हक पनि निम्न छन्। समावेशी अब समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने, यो भनेको यो चाहिँ एकदम जताततै छ, यो सम्झिन सकिन्छ। समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक। त्यसै अब प्राथमिकदेखि उच्च शिक्षामा निःशुल्क, यो पनि अघि हामीले शिक्षा सम्बन्धी हकमा पढिसकेका हौँ। अब प्रविधिमा, अब प्राविधिकमा यसमा चाहिँ उच्च शिक्षामा हक हुनेछ निःशुल्क, प्राविधिक शिक्षामा चाहिँ कानुन अनुसार हुनेछ। स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न, स्वास्थ्य र कानुन निःशुल्क है, स्वास्थ्य र सामाजिक सुरक्षामा चाहिँ कानुन अनुसार हुनेछ। त्यसपछि ज्ञान, उनीहरूको चाहिँ परम्परागत ज्ञान, सिप र संरक्षणहरूको ज्ञान, सिप क्षमताहरूको होइन, परम्पराको संरक्षणको हक हुनेछ। र उनीहरूलाई त्यस्तो त्योसँग रिलेटेड जस्तै मानौँ अब उनीहरूको सिप भने सिपसँग भनेको जस्तै लुगा सिलाउने आयो, लुगा सिलाउने गाउँमा चाहिँ ट्रेनिङ सञ्चालन गर्न पर्यो भने उनीहरूलाई नै प्रायोरिटी दिने व्यवस्था गरेको छ है। त्यसै अब भूमिहीनलाई चाहिँ एकपटक चाहिँ जग्गा उपलब्ध गराउने, त्यसरी आवासविहीनलाई बसोबास गर्ने, त्यसरी यस धाराद्वारा प्रदत्त सुविधाहरू चाहिँ समानुपातिक रूपमा प्राप्त गर्ने गरी न्यायोचित वितरण गर्ने भनेपछि अब के बुझ्नु पर्यो भन्दाखेरि एउटा भनेको चाहिँ हामीले देख्न सकिन्छौँ नि समानुपातिक सिद्धान्तका आधारमा उनीहरूलाई चाहिँ समावेशी सिद्धान्तका, समानुपातिक सिद्धान्तका आधारमा सहभागिता गराइयो। दोस्रो भनेको चाहिँ उनीहरूलाई चाहिँ एकपटक बस्नको होइन, एकपटक जमिन दिने। तेस्रो भनेको बस्नको लागि आवासको व्यवस्था गरिदिने। अर्को भनेको चाहिँ उनीहरूको ज्ञान सिपलाई चाहिँ संरक्षण गर्ने। त्यस्तो ज्ञान सिपमा चाहिँ अब इन्डस्ट्रियलाइजेसन हुने भयो भने चाहिँ त्यसलाई चाहिँ उनीहरूलाई प्रायोरिटी दिने। त्यसै अब प्राविदेखि उच्च माविसम्म चाहिँ उनीहरूलाई निःशुल्क शिक्षा दिने। व्यावसायिक शिक्षाको हकमा चाहिँ कानुन बमोजिम गर्ने। त्यसपछि अब यो धाराद्वारा प्रदत्त हकहरू चाहिँ समानुपातिक न्यायको सिद्धान्तमा चाहिँ होइन न्यायोचित वितरण गर्नुपर्ने भनेर चाहिँ दलितको हक लेखिएको छ। अब सामाजिक न्यायको हक छ। सामाजिक न्यायको हकमा चाहिँ अब यो उस्तै उस्तै छ। आर्थिक, सामाजिक अथवा शैक्षिक दृष्टिले पछाडि परेकालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यका निकायमा सहभागिताको हक भनेपछि आर्थिक, सामाजिक अथवा शैक्षिक, तपाईँ कमजोर हुनुभयो भने, तपाईँसँग पैसा छैन भने, तपाईँ तल्लो जातिको हुनुभएको छ भने, समाजमा तपाईँ अपहेलित हुनुहुन्छ भने अथवा तपाईँले पढ्नु भएको छैन भने, तपाईँसँग शिक्षा छैन भने, तपाईँको शैक्षिक स्थिति कमजोर छ भने तपाईँलाई चाहिँ के हुन्छ, समानुपातिक समावेशी सिद्धान्तका आधारमा चाहिँ राज्यका निकायमा सहभागिताको हक हुनेछ। दोस्रो भनेको गरिब लोपोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान र सशक्तिकरण र विकासका लागि स्वास्थ्य, शिक्षा, आवासमा विशेष अवसर है, उनीहरूलाई चाहिँ स्वास्थ्य, शिक्षा, आवासमा उनीहरूको संस्कृतिको उत्थानको लागि संरक्षण गर्न है, गरिब लोपोन्मुखको उत्थानका लागि चाहिँ सशक्तिकरण गर्नको लागि चाहिँ अब राज्यबाट विशेष अवसरको लाभ हुनेछ। त्यसपछि अपाङ्गता भएको नागरिकलाई चाहिँ उनीहरूको जीवन स्तर है, जीवनयापनको सार्वजनिक सेवा र सुविधामा समान पहुँचको व्यवस्था गरिएको छ। त्यसै किसानकोलाई भूमिमा पहुँच पुऱ्याइ है, परम्परागत रूपमा प्रयोग गर्दै आएका, अवलम्बन गर्दै आएका स्थानीय बिउ बिजन कृषि प्रजातिको छनौट र संरक्षणमा चाहिँ हक हुनेछ। त्यसै अर्को भनेको द्वन्द्वमा सहभागी अथवा द्वन्द्व पीडितहरूलाई चाहिँ हरेक क्षेत्रमा प्राथमिकताका साथ अवसर पाउने हक हुनेछ भनेर सामाजिक न्यायमा छ। र सामाजिक सुरक्षा भनेको चाहिँ त्यही हो है, दलित समाजका कमजोर वर्ग, आर्थिक रूपले, सामाजिक रूपले, शैक्षिक रूपले अपाङ्गता भएका, आफ्नो हेरचाह आफै गर्न नसक्ने ज्येष्ठ नागरिकहरू, असहाय अशक्त महिला, एकल महिलाहरू आदि महिलाहरूलाई चाहिँ अब देशले सक्दोलाई चाहिँ सामाजिक सुरक्षामा प्रोत्साहन गरिनेछ भनेर सामाजिक सुरक्षा सम्बन्धी हक लेखिएको छ। अब उपभोक्ता सम्बन्धी भएको चाहिँ उसले चाहिँ गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने उसको अधिकार छ भनेर। त्यसै देश निकाला विरुद्धको हक छ। देश निकाला विरुद्ध अब कसैलाई पनि देश होइन निकाला गर्न पाइने छैन, त्यसै गरी उल्लेख गरेका छन्। अब 47मा चाहिँ संवैधानिक उपचारको व्यवस्था गरिएको छ भनेर चाहिँ लेखिएको छ। अब हामीले मौलिक हकको बारेमा पनि अध्ययन गरौँ। अब धारा 48मा रहेको छ नागरिकका कर्तव्यहरू। नागरिकले के गर्ने, देशको नागरिक भइसकेपछि उसका कर्तव्यहरू के के हुन्छन् भनेर चाहिँ संविधानमै स्पष्ट रूपमा लेखिएको छ। धारा 48 अनुसार नागरिकका कर्तव्यहरू निम्न छन्। एक भनेको चाहिँ राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको रक्षा गर्नु। दुई भनेको संविधान र कानुनको पालना गर्नु। तीन भनेको राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु। र चार भनेको सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा र संरक्षण गर्नु। सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु नागरिकका कर्तव्यहरू हुन्। अब अर्को छ यस सम्बन्धी अब देखिएका समस्या, कर्तव्यहरू पालना गरेका छन् कि छैनन्? छैनन् नि हो। कस्ता कस्ता कारणले गर्दाखेरि समस्या, कस्ता कस्ता समस्याहरू चाहिँ देखिएका छन् भनेर चाहिँ यहाँ लेखिएको छ। अब यसमा अधिकार मात्र खोज्ने परम्परा छ, दायित्व पुरा नगर्ने परम्परा। दोस्रो भनेको कर नतिर्ने, इमान्दारिताको कमी छ, नागरिकमा महत्त्वाकांक्षा बढ्दै गइरहेको छ, नागरिक समाजमा राजनीतिक प्रभाव परिरहेको छ। नागरिक समाज भनेको गैर राजनीतिक, राजनीतिबाट टाढा हुनुपर्ने, तर नागरिक समाज पनि राजनीतिक प्रभावमा परिरहेको छ। त्यसै नागरिक चेतना र शिक्षामा कमी छ, राष्ट्र निर्माण पक्ष कमजोर छ, वैदेशिक पलायन व्यापक छ, कानुनी साक्षरता दर एकदम कमजोर छ, कानुनी परिपालनमा उदासीनता छ, कानुन मिचिया, अब ठुलालाई चैन सानालाई ऐन भन्ने अब उक्ति नै चर्चित छ। भनेपछि यसले के बुझ्न सकिन्छ भने कानुनी परिपालन भइरहेको छैन भनेर चाहिँ यो उक्तिबाटै थाहा हुन्छ। यो कुराहरू चाहिँ यसमा चाहिँ समस्याहरू देखिएका छन्। अब अर्को महत्त्वपूर्ण कुराहरू, यो चाहिँ एकदम परीक्षाको सम्भावित प्रश्न अनुसार पनि यो महत्त्वपूर्ण छ। अब नागरिक हक र मौलिक हक र राज्यका निर्देशक सिद्धान्तबीचका भिन्नताहरू उल्लेख गर्नुहोस् भनेर आउन सक्छ। अब एकापट्टि मौलिक हक, अर्कापट्टि नागरिकका राज्यका निर्देशक सिद्धान्तहरू लेखिएको छ है। अब मौलिक हकमा यो भनेको चाहिँ आधारभूत मानवीय अधिकार, आधारभूत र मानवीय अधिकारलाई सुनिश्चित गर्न मौलिक हक है। आधारभूत र मानवीय अधिकारलाई सुनिश्चित गर्न मौलिक हक, राज्यको देशको अग्रगामी विकासका लागि दीर्घकालीन सोच नै राज्यका निर्देशक सिद्धान्तहरू हुन्। मौलिक हक चाहिँ व्यक्ति र नागरिकका लागि छुट्टा छुट्टै ढङ्गले लागू हुन्छ। अघि नै भन्यौँ नि, नेपाली नागरिकलाई मात्र प्राप्त हुने अधिकार हकहरू स्वतन्त्रता, समानताको, स्वतन्त्रताको, सम्पत्तिको, सूचनाको, रोजगारीको, सामाजिक सुरक्षाको, स्वास्थ्यको र देश निकाला विरुद्ध छ नि हो। व्यक्ति र नागरिक बीच चाहिँ छुट्टा छुट्टै ढङ्गले चाहिँ मौलिक हक चाहिँ लागू हुन्छ। तर राज्यका निर्देशक सिद्धान्तहरू चाहिँ नागरिक हित प्रवर्धनका लागि अवलम्बन गरिन्छ। त्यसरी मौलिक हक चाहिँ राज्यले लागू गर्नुपर्ने हुन्छ है, लागू गर्नै पर्ने हुन्छ। मौलिक हक कानुन संविधानमा लेखिसकेपछि लागू गर्नै पर्ने हुन्छ। तर यसमा चाहिँ कार्यक्रमहरू, राज्यका निर्देशक सिद्धान्तहरू चाहिँ कार्यक्रम बनाएर हैन, कानुन बनाएर बिस्तारै बिस्तारै देशको स्रोत साधन अनुसार कार्यान्वयन गर्दै लानुपर्छ। अब यसमा मौलिक हक चाहिँ हनन विरुद्ध चाहिँ न्यायिक उपचार, अब धारा 47 मा व्यवस्था गरिहाल्छ, 133 र 143 बमोजिम हुन्छ भनेर लेखिदिए भनेपछि राज्य अब यसको हनन विरुद्ध न्यायिक उपचार हुन्छ। तर यतापट्टि राज्यका निर्देशक सिद्धान्त भयो, राज्यको निर्देशक सिद्धान्त यस्तो छ, तर यो अनुसार काम भएन भने चाहिँ अदालतमा क्वेसन उठाउन पाइने छैन। त्यसै गरी अर्को मौलिक हकमा चाहिँ यो जुनसुकै अवस्थामा पनि प्राप्त गर्न सकिन्छ है, जुनसुकै अवस्थामा राज्यसँग स्रोत साधन होस् अथवा नहोस्, राज्यको क्षमताले भ्याओस् अथवा नभ्याओस्, जस्तोसुकै अवस्थामा पनि मौलिक हक प्राप्त गर्न सकिन्छ। तर राज्यका निर्देशक सिद्धान्त भनेको चाहिँ देशको स्रोत साधन होइन क्षमताले भ्याएसम्म चाहिँ राज्यका निर्देशक सिद्धान्तहरू फलो गर्नुपर्ने हुन्छ। अब मौलिक हक चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड र परिवेशले चाहिँ प्रभाव पार्ने हुन्छ भने यता राज्यका निर्देशक सिद्धान्तहरू चाहिँ राज्यको आर्थिक, सामाजिक र सांस्कृतिक परिवेशले प्रभाव पार्ने हुन्छ। अब मौलिक हक चाहिँ कानुनी दायित्व हो भने राज्यका निर्देशक सिद्धान्तहरू चाहिँ नैतिक दायित्व हुन्। त्यसै गरी मौलिक हक राजनैतिक प्रजातन्त्रमा जोड दिन्छ मौलिक हकले भने राज्यका निर्देशक सिद्धान्तले आर्थिक प्रजातन्त्रमा हैन जोड दिन्छ। त्यसै गरी मौलिक हकलाई नेगेटिभ राइट्स भनिन्छ भने राज्यका निर्देशक सिद्धान्तलाई पोजिटिभ राइट्स भनिन्छ। मौलिक हक रियालिटी अफ नेसन हो भने राज्यका निर्देशक सिद्धान्त गोल अफ नेसन हो भनेर चाहिँ हामीले यसरी डिभाइड, यो वर्गीकरण विभाजन गर्न सक्छौँ, फरक फरक देखाउन सक्छौँ। अब राज्यका निर्देशक सिद्धान्तहरू नेपालको संविधानको धारा 50 मा राज्यका निर्देशक सिद्धान्तहरूको व्यवस्था गरेको छ। राज्यका निर्देशक सिद्धान्त भनेको के हो त हैन? राज्यको निर्देशक सिद्धान्तको सामान्य परिचयहरू यस प्रकार रहेको छ। राज्यको समग्र विकास र अग्रगमनका लागि, राज्यको समग्र विकास र अग्रगमनका लागि राज्यले अवलम्बन गर्ने राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका नीति, सिद्धान्त र अवधारणा नै राज्यका निर्देशक सिद्धान्तहरू हुन्। यसले चाहिँ देशको गन्तव्य र मार्गदर्शक हो। यो राज्यका निर्देशक सिद्धान्त भनेको देशको गन्तव्य र मार्गदर्शक हो। सामर्थ्य अनुसार चाहिँ यो कार्यान्वयन हुँदै जान्छ। यसलाई पोजिटिभ राइट्स भनिन्छ र अदालतमा प्रश्न उठाउन नसकिए तापनि धारा 53 अनुसार कार्यान्वयनको अवस्थाका बारेमा प्रतिवेदन तयार गरी राष्ट्रपति समक्ष पेश गर्नुपर्नेछ र राष्ट्रपतिले प्रधानमन्त्रीबाट संसदमा पेश गराउने व्यवस्था गरेको छ। र राज्यका निर्देशक सिद्धान्त फलो भयो कि भएन भनेर अनुगमन गर्नका लागि नेपालको सङ्घीय संसदमा राज्यका निर्देशक सिद्धान्त अनुगमन समिति गठन गर्न सकिन्छ। छुट्टै समिति पनि गठन गर्न सकिन्छ र त्यो कमिटीले चाहिँ राज्यका निर्देशक सिद्धान्तहरू फलो गर्नका लागि सरकारलाई अभिप्रेरित गर्छ, सरकारलाई चाहिँ निर्देशनात्मक आदेशहरू पनि दिन सक्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब यसमा चाहिँ नेपालका अब विभिन्न उद्देश्यहरू, राजनीतिक उद्देश्य, सामाजिक उद्देश्य, आर्थिक उद्देश्यहरू चाहिँ उल्लेख गरिएको छ। अब यसमा चाहिँ राज्यका धारा 50 मा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सुदृढ गर्ने भनेर चाहिँ राजनीतिक उद्देश्य राखिएको छ। त्यसै गरी समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने भनेर आर्थिक उद्देश्य राखिएको छ। सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्यता कायम गरी राष्ट्रिय एकता सुदृढ गर्ने भनेर चाहिँ सामाजिक सांस्कृतिक उद्देश्यमा राखिएको छ। र अर्को भनेको चाहिँ सार्वभौम समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी राष्ट्रिय सम्मानको अभिवृद्धि गर्ने भनेर अन्तर्राष्ट्रिय उद्देश्य अन्तर्गत राखिएको छ। अब धारा 51 मा राज्यका नीतिहरूको बारेमा व्याख्या गरेको छ। राज्यले राज्य सञ्चालन गर्ने बेलामा संविधानमा कस्ता कस्ता नीतिहरू, कसरी चाहिँ राज्यका नीतिहरूलाई मार्गदर्शन गर्ने, कसरी चाहिँ राज्य सञ्चालन गर्ने भनेर चाहिँ नीतिहरू उल्लेख गरेको छ। नीतिहरू सामान्यतया अब 13वटा रहेको छ। अब पहिलो भनेको राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, दोस्रो भनेको राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीति, तेस्रो भनेको सामाजिक तथा सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, चौथो भनेको अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति, पाँचौँमा कृषि र भूमि सुधार, छैटौँ विकास सम्बन्धी, सातौँ प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी, आठौँ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी, नौौँ श्रम र रोजगार सम्बन्धी, दसौँ सामाजिक न्याय र समावेशीकरण सम्बन्धी, एघारौँ न्याय र दण्ड सम्बन्धी, बाह्रौँ पर्यटन सम्बन्धी र तेह्रौँ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिहरू रहेका छन्। अब ती नीतिहरूमा पनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट नीतिहरूको चाहिँ एनालाइसिस गरेको छ, उल्लेख गरेको छ। अब यसमा अलिकति इम्पोर्टेन्ट भनेको कृषि तथा भूमि सुधार सम्बन्धी नीति छ। अब त्यसमा नीति कृषि तथा भूमि सुधार सम्बन्धी नीति यस प्रकार रहेको छ। भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्दै किसानको हितलाई ध्यानमा राख्दै वैज्ञानिक भूमि सुधार गर्ने भनेपछि पहिलो भनेको भूमिमा रहेको दोहोरो स्वामित्व हटाउने, दोस्रो भनेको किसानको हितलाई ध्यानमा राख्दै वैज्ञानिक भूमि सुधार गर्ने पहिलो। दोस्रो भनेको निरुत्साहित भू उपयोगलाई अनुपस्थित भू उपयोगलाई निरुत्साहित गर्ने, अनुपस्थित भू स्वामित्व है, त्यो भूमिको स्वामित्वको छ त्यो उपस्थित छैन भने त्यसलाई निरुत्साहित गर्दै किसानको हितलाई ध्यानमा राख्दै जग्गाको चक्लाबन्दी गरी उत्पादन र उत्पादकत्व बढाउने। तेस्रो भनेको किसानको हक हित संरक्षण है, किसानको हक हित संरक्षण र सम्वर्धन गर्दै, किसानको हक हितको संरक्षण र सम्वर्धन गर्दै कृषिको उत्पादन र उत्पादकत्व बढाउन भनेपछि के गर्ने, किसानको हक हितको संरक्षण र सम्वर्धन गर्दै कृषिको उत्पादन र उत्पादकत्व बढाउन भू उपयोग नीतिको अवलम्बन गरी, के गरी, भू उपयोग नीतिको अवलम्बन गरी भूमिको व्यवस्थापन र कृषिको व्यवसायीकरण, औद्योगिकरण, विविधीकरण र आधुनिकीकरण गर्ने। भनेपछि के बुझ्नु पर्यो भने किसानको हक हितको संरक्षण र सम्वर्धन गर्दै कृषिको उत्पादन र उत्पादकत्व बढाउन भू उपयोग नीतिको अवलम्बन गरी भूमिको व्यवस्थापन, कृषिको आधुनिकीकरण, व्यवसायीकरण, औद्योगिकरण र विविधीकरण गर्ने। त्यसै गरी अर्को भनेको भूमिको उत्पादनशीलता प्रकृति र वातावरणीय सन्तुलन समेतका आधारमा, भूमिको उत्पादनशीलता प्रकृति र वातावरणीय सन्तुलन समेतका आधारमा नियमन र व्यवस्थापन गर्दै त्यसको समुचित उपयोग गर्ने, त्यसको नियमन र व्यवस्थापन गर्दै त्यसको समुचित उपयोग गर्ने। र अन्त्यमा भनेको किसानका लागि कृषि सामग्री, कृषि उपजको उचित मूल्य र बजारमा पहुँचको व्यवस्था गर्ने। यसरी पाँचवटा चाहिँ कृषि तथा भू सम्बन्धी होइन, कृषि तथा भूमि सुधार सम्बन्धी नीति रहेका छन्। अब त्यसपछि अर्को भनेको अलिकति यो बागमती प्रदेशको सातौँ तहमा सोधेको क्वेसन भएर पनि यो अलिकति इम्पोर्टेन्ट जस्तो लागेको छ। अब यसमा चाहिँ के सोधेको थियो भने सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नेपालको संविधानमा भएका नीतिहरूको उल्लेख गर्नुहोस् भनेर 10 मार्क्समा सोधेको थियो है। सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीतिहरू यस प्रकार रहेका छन्। स्वस्थ र सभ्य संस्कृतिको विकास गरी, स्वस्थ र सभ्य संस्कृतिको विकास गरी सामाजिक सुसम्बन्धमा आधारित समाजको निर्माण गर्ने। पहिलो भनेको स्वस्थ र सभ्य संस्कृतिको विकास गर्ने र सामाजिक सुसम्बन्धमा आधारित समाजको निर्माण गर्ने पहिलो। दोस्रो भनेको ऐतिहासिक, पुरातात्विक तथा सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन र विकासका लागि है, ऐतिहासिक पुरातात्विक सम्पदाहरूको, सांस्कृतिक सम्पदाको संरक्षण र सम्वर्धनका लागि अध्ययन, अनुसन्धान, उत्खनन र प्रचार प्रसार गर्ने। तेस्रो भनेको सामाजिक सांस्कृतिक सेवामूलक कार्यमा, सामाजिक सांस्कृतिक र सेवामूलक कार्यमा स्थानीय समुदायको सृजनशीलताको प्रवर्धन र परिचालन गरी स्थानीय जनसहभागिता अभिवृद्धि गर्दै सामुदायिक विकास गर्ने। अर्को भनेको राष्ट्रिय सम्पदाको रूपमा रहेका कला, साहित्य र सङ्गीतको विकासमा जोड दिने। अनि अर्को भनेको समाजमा विद्यमान धर्म, प्रथा, परम्परा, रीति तथा संस्कारका नाममा हुने सबै प्रकारका विभेद, असमानता, शोषण र अन्यायको अन्त्य गर्ने। शोषण र अन्याय यो भनेको चाहिँ उतापट्टि हामीले के गर्न सक्छौँ भन्दाखेरि उसको आधारमा संस्कारको नाममा हुने विविध असमानता, अब जस्तै छुवाछुतहरू, भेदभावहरूको बारेमा छ उता च्याप्टर 5मा होला सायद, च्याप्टर 5मा त्यो सम्बन्धी छ, हो त्यसमा जोड्न सक्छौँ। समाजमा विद्यमान रहेका है, विद्यमान धर्म, प्रथा, परम्परा, रीति तथा संस्कृतिको नाममा हुने सबै प्रकारका विभेद, असमानता, शोषण र अन्यायको अन्त्य गर्ने भनेर, अनि बहुभाषिक नीति अवलम्बन गर्ने र देशको सांस्कृतिक विविधता कायम राख्दै समानता एवं सहअस्तित्वका आधारमा विभिन्न जात जाति र समुदायको भाषा, लिपि, संस्कृति, कला, चलचित्र र सम्पदाको संरक्षण र विकास गर्ने भने। अब यो सातवटा छ। सातवटा सम्झनालाई यसरी नर्मली के गर्न सकिन्छ भने पहिलो भनेको चाहिँ सामाजिक सुसम्बन्धमा आधारित समाज निर्माण गर्ने। दोस्रो भनेको अध्ययन, अनुसन्धान, उत्खनन र प्रचार प्रसार गर्ने, के को? ऐतिहासिक स्थलको, यो बुझ्न सकिहालिन्छ। तेस्रो भनेको स्थानीय जनसहभागिता अभिवृद्धि गर्दै सामुदायिक विकास गर्ने। चौथो भनेको कला, साहित्य र सङ्गीतको विकास गर्ने। पाँचौँ भनेको विभेद, असमानता र शोषण नगर्ने, के को नाममा? के को नाममा भन्दाखेरि नेपालको समाजमा चलेका धर्म, प्रथा, संस्कृतिको नाममा। अर्को भनेको चाहिँ अब देशको विविधताहरू कायम राख्दै समानताको आधारमा चाहिँ अब सहअस्तित्वमा भाषा, लिपि, संस्कृति, कला, साहित्य, चलचित्रको संरक्षण र विकास गर्ने। अघि माथि 4 नम्बरमा आइसकेको छ, 6 नम्बरमा त्यस्तै त्यस्तै छ। र साथमा चाहिँ बहुभाषिक नीति अवलम्बन गर्ने भनेर चाहिँ यसरी चाहिँ सामाजिक तथा सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति स्पष्ट गरेको छ। अब अर्को इम्पोर्टेन्ट नीति भनेको श्रम र रोजगार सम्बन्धी नीति। श्रम र रोजगार सम्बन्धी नीति पनि अब यसलाई यो पनि अलिकति लामै छ, त्यो पनि पढौँ। पहिलो भनेको चाहिँ सबैले काम गर्न पाउने। कस्तो? सबैले काम गर्न पाउने अवस्था सुनिश्चित गर्दै देशको मुख्य सामाजिक आर्थिक शक्तिको रूपमा रहेको श्रम शक्तिलाई दक्ष र व्यवसायी बनाउने र स्वदेशमै रोजगारी अभिवृद्धि गर्ने। भनेपछि के बुझ्नु पर्यो भने देशको है सक्षम बनाउने होइन, ज्ञान सिप दिने र रोजगारी गराउने एउटा। दोस्रो भनेको मर्यादित श्रमको अवधारणा अनुरूप सबै श्रमिकको आधारभूत अधिकार सुनिश्चित गर्ने, सामाजिक सुरक्षा प्रदान भनेको। दोस्रो भनेको चाहिँ सामाजिक श्रमिकको आधारभूत अधिकारको सुनिश्चित गर्दै तिनीहरूलाई चाहिँ सामाजिक सुरक्षाको प्रत्याभूति गर्ने। अर्को भनेको बाल श्रम लगायत श्रम शोषणका सबै अन्त्य स्वरूपको अन्त्य गर्ने। तेस्रो भनेको चाहिँ बाल श्रम लगायत, यो बाल श्रम पनि च्याप्टर नम्बर 5 मा हुनसक्छ है, च्याप्टर नम्बर 5 मा छ, त्यसमा जोड्न सकिन्छ। त्यसै गरी अर्को भनेको चाहिँ श्रमिक र उद्यमी व्यवसायीबीच सुसम्बन्ध कायम गर्दै व्यवस्थापनमा श्रमिकको सहभागिता प्रोत्साहन गर्ने। भनेपछि श्रमिक र उद्योगीहरूलाई चाहिँ तिनीहरूको सम्बन्ध रिलेसन राम्रो बनाउने, त्यो व्यवस्थापन म्यानेजमेन्ट टिममा चाहिँ श्रमिकहरूलाई पनि उनीहरूको चाहिँ पहुँच पुर्याउने। त्यसपछि अर्को भनेको चाहिँ वैदेशिक रोजगारीलाई शोषणमुक्त, सुरक्षित र व्यवस्थित गर्न, वैदेशिक रोजगारीलाई शोषणमुक्त, सुरक्षित र व्यवस्थित गर्न तथा श्रमिकको रोजगारी र अधिकारको प्रत्याभूति गर्न यस क्षेत्रको नियमन र व्यवस्थापन गर्ने, नियमन र व्यवस्थापन गर्ने, वैदेशिक रोजगारीलाई नियमन र व्यवस्थापन गर्ने पनि भयो। अर्को भनेको चाहिँ वैदेशिक रोजगारीबाट प्राप्त आर्जित गरेका भएका पुँजी, सिप, प्रविधि र अनुभवलाई स्वदेशको उत्पादन क्षेत्रमा लगाउन प्रोत्साहन गर्ने। भनेपछि सर्टकटमा के बुझ्नु पर्यो भन्दाखेरि श्रमिकको है यसमा चाहिँ व्यवसाय श्रमिकको दक्षता बनाई उनीहरूलाई चाहिँ देशमा रोजगारी गर्ने दिने एउटा। दोस्रो भनेको चाहिँ अब श्रमिकको आधारभूत सुरक्षालाई ध्यानमा अधिकार सुरक्षित गर्दै सामाजिक सुरक्षामा लगाउने। तेस्रो भनेको बाल श्रम लगायत सबै प्रकारका श्रमहरू चाहिँ श्रम शोषणको अन्त्य गर्ने। चौथो भनेको चाहिँ अब यसमा चाहिँ व्यवस्थापन है रोजगार उद्योगी र रोजगारदाता र व्यवसाय यो कामदारहरू बिचको सुसम्बन्ध कायम राख्दै यो श्रमिकहरूलाई चाहिँ व्यवस्थापनमा चाहिँ सहभागी गराउने, पहुँच पुर्याउने। अर्को भनेको चाहिँ अब वैदेशिक रोजगारलाई चाहिँ नियमन र व्यवस्थापन गर्ने। र अर्को भनेको वैदेशिक रोजगारबाट प्राप्त गरेका सिपलाई चाहिँ देशको विकासमा लगाउनको लागि चाहिँ प्रोत्साहन गर्ने। यो भनेको चाहिँ श्रम र रोजगार सम्बन्धी नीति रहेका छन्। अब राज्यको दायित्व भनेको के हो त? राज्यको दायित्वलाई संविधानमा यसरी परिभाषा गरिएको छ, परिभाषित गरिएको छ। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्दै मौलिक हक र मानव अधिकारको संरक्षण र सम्वर्धन, राज्यका निर्देशक सिद्धान्तको अनुसरण तथा राज्यका नीतिहरू क्रमशः कार्यान्वयन गर्दै नेपाललाई समृद्ध र समुन्नत बनाउने राज्यको दायित्व हुनेछ। राज्यको दायित्व हुने त्यही हो, नेपाललाई समृद्ध र समुन्नत गर्ने। कसरी बनाउने? नेपालको स्वतन्त्रता, सार्वभौम सत्ताको रक्षा गर्ने, त्यसै राज्यका मानवाधिकारहरूको मौलिक हकको व्यवस्थापन गर्ने, राज्यका नीति सिद्धान्तहरूलाई क्रमशः कार्यान्वयन गरे लास्टमा समृद्ध नेपाल बनाउने चाहिँ राज्यको दायित्व हुनेछ। अब राज्यको संरचना कस्तो हुन्छ त, कस्तो कस्तो स्ट्रक्चर हुनेछ नेपालको भनेर चाहिँ नेपालको संविधानको धारा 56 मा उल्लेख गरेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना, सङ्घीय लोकतन्त्र गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ भनेछ। नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले संविधान तथा कानुन बमोजिम गर्नेछन्। पहिलो भनेको 3 तहको, दोस्रो भनेको राज्य शक्तिको अधिकार 3 तहले कानुन र संविधान अनुसार गर्नेछन्।
अनुसूची 4 मा रहेको जिल्ला रहेका प्रदेशहरू हुनेछन्। अनुसूची नेपालको संविधानको अनुसूची 4 मा चाहिँ कुन प्रदेशमा कुन जिल्ला हुने, कुन कुन जिल्ला चाहिँ कुन प्रदेशमा हुने भनेर चाहिँ उल्लेख गरेको छ। त्यसरी स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहनेछन्। अब वडाको सङ्ख्या चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ। अब त्यसै गरी सङ्घीय कानुन बमोजिम सामाजिक सांस्कृतिक संरक्षण, सङ्घीय कानुन बमोजिम सामाजिक सांस्कृतिक संरक्षण, आर्थिक विकासका लागि विशेष स्वायत्त अथवा संरक्षित क्षेत्र कायम गर्न, विशेष स्वायत्त अथवा संरक्षित क्षेत्र चाहिँ कायम गर्न सकिनेछ। र अर्को भनेको समतामूलक समाज, समावेशी प्रतिनिधित्व र पहिचानको संरक्षण गर्ने भनेर चाहिँ यहाँ राज्यका संरचनाको बारेमा चाहिँ धारा 56 मा दिएको छ। अब धारा 57 राज्य शक्तिको बाँडफाँड। राज्य शक्तिको बाँडफाँडको विषयमा पनि धारा 57 मा यसरी उल्लेख गरेको छ। के छ भन्दाखेरि सङ्घको अधिकार अनुसूची 5 संविधान र कानुन बमोजिम हुनेछ। प्रदेशको अधिकार अनुसूची 6 अब संविधान र प्रदेश कानुन अनुसार हुनेछ। सङ्घ र प्रदेशको अधिकार, सङ्घ र प्रदेशको साझा अधिकार अनुसूची 7, अब यसमा चाहिँ संविधान, सङ्घीय कानुन र प्रदेश कानुन अनुसार हुनेछ। त्यसै स्थानीय तहको अधिकार सूची अनुसूची 8 मा यो चाहिँ संविधान कानुन, संविधान र गाउँसभा नगरसभाले बनाएको कानुनसँग चाहिँ हुनुपर्नेछ, कानुन अनुसार हुनेछ भनेर। अब सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार चाहिँ संविधानको अनुसूची 9 मा छ र संविधान, सङ्घीय कानुन, नगर प्रदेशले बनाएको कानुन, नगरले बनाएको कानुन बमोजिम यो कार्यान्वयन गरिनेछ भनेर लेखेको छ। त्यसरी अब उपधारा 5 र 3 र 5 बमोजिम हुने प्रदेश र गाउँ सभाले कानुन बनाउँदा है, प्रदेश र गाउँ सभाले कानुन बनाउँदा सङ्घीय कानुनसँग नबाझिने गरी बनाउनु पर्नेछ अथवा अमान्य हुनेछ। अब अर्को भनेको उपधारा 5 बमोजिम है, यो लास्ट यो सङ्घ प्रदेश र उसको त है अधिकारको सूची। अब यसमा चाहिँ प्रदेशले हैन, यो माथि प्रदेशले थियो, अब त्यसले गाउँ नगरले कानुन बनाउँदा प्रदेश कानुनसँग नबाजिने गरी बनाउनु पर्नेछ, किनभने प्रदेश कानुन त संविधान र सङ्घीय कानुनसँग बाजिँदैन हो। त्यस कारण चाहिँ भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि अब राज्य शक्तिको बाँडफाँडमा चाहिँ सङ्घको अधिकार अनुसूची 5, प्रदेशको अनुसूची 6, सङ्घ र प्रदेशको अनुसूची 7, सङ्घ प्रदेश के अरे अनि त्यसपछि स्थानीयको अनुसूची 8, सङ्घ प्रदेश र स्थानीय तहको 9। अब प्रदेशले कानुन बनाउँदाखेरि संविधान र सङ्घीय कानुन बमोजिम बनाउनुपर्छ नबाजिने गरी, र अब स्थानीय तहले बनाउँदाखेरि चाहिँ प्रदेश कानुनसँग नबाजिने गरी बनाउनुपर्छ भनेर चाहिँ राज्य शक्तिको बाँडफाँड अन्तर्गत लिएको छ। अब सङ्घीय कार्यपालिका, अब अर्को टपिक छ सङ्घीय कार्यपालिका। सङ्घीय कार्यपालिकामा धारा 74 मा छ शासकीय स्वरूप। अब बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था हुनेछ भने है। नेपालको शासकीय स्वरूप भनेको बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन संसदीय शासन व्यवस्था नेपालमा हुनेछ। अब धारा 75 मा कार्यकारिणी अधिकार, कार्यकारिणी अधिकार चाहिँ मन्त्री परिषदमा हुनेछ। अब संविधान र कानुनको अधीनमा रही नेपालको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने। संविधान कानुनको अधीनमा रही नेपालको शासन व्यवस्थाको सामान्य निर्देशन, नियमन र सञ्चालन गर्ने अधिकार अभिभार मन्त्री परिषदमा हुनेछ र सम्पूर्ण काम नेपाल सरकारको नाममा हुनेछ भनेर चाहिँ लेखिएको छ। अब अर्को इम्पोर्टेन्ट कुराहरू, यो एकदम परीक्षाको लागि सम्भावित प्रश्न अन्तर्गत पर्दछ। मन्त्री परिषदको गठन सम्बन्धी उल्लेख गर्नुहोस् भनेर आउन सक्छ है। मन्त्री परिषदको गठन सम्बन्धी उल्लेख नेपाल यसरी लेख्न सकिन्छ। नेपालको संविधानको धारा 76 बमोजिम नेपालको संविधान व्यवस्थापिकाले बनाएको संविधान ऐन कानुनहरूलाई कार्यान्वयन गर्नका लागि, देशमा प्रशासन सञ्चालन गर्न, देशमा स्थायी शान्ति कायम गर्नका लागि, अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्नका लागि, परराष्ट्र सम्बन्धी कूटनीति सञ्चालन गर्नका लागि नेपालमा मन्त्री परिषदको गठन गरिने व्यवस्था गरेको छ। मन्त्री परिषदले गरेका कामहरू नेपाल सरकारको नामबाट हुने व्यवस्था पनि गरेको छ। नेपालको संविधान अनुसार मन्त्री परिषदको गठन देहाय बमोजिम हुनेछ भनेर लेख्ने। पहिलो भनेको चाहिँ राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा सिफारिस नियुक्ति गर्नेछन्। धारा उपधारा अब दुईमा, उपधारा दुईमा यदि उपधारा 1 अनुसार भएन भने, नभएमा, सम्भव नभएमा दुई वा दुईभन्दा बढी राजनीतिक दलहरू, दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त व्यक्तिलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नेछन्। त्यसै गरी अब तिनमा के छ भन्दाखेरि चुनाव इलेक्सनको रिजल्ट आएको 30 दिनभित्र अनि उपधारा 2 बमोजिम है, भनेको मतलब दुई वा दुईभन्दा बढी दलहरू समर्थनमा बहुमत प्राप्त दलले चाहिँ हैन त्यो बहुमत प्राप्त व्यक्तिको चाहिँ सरकार बन्न पोसिबल नभए अथवा अनुसूची के अरे उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा प्रतिनिधि सभामा बढी सदस्य भएको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्न सक्नेछन्। त्यसै गरी अर्को इम्पोर्टेन्ट कुरा छ, उपधारा 2 र 3 बाट नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। उपधारा 5 मा छ, उपधारा 3 बाट बनेको प्रधानमन्त्रीले 4 बमोजिम भए त्यो विश्वासको मत लिन नसकेमा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत आफूलाई रहेको छ भनेर त्यो आधार प्रस्तुत गरेमा निजलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्न सक्नेछन्। अब अर्को छ, उपधारा 6 मा लेखिएको छ, उपधारा 5 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको 30 दिनभित्र विश्वासको मत लिन पर्नेछ। अब उपधारा 7 मा लेखिएको छ, उपधारा 5 बमोजिम निर्वाचित नियुक्ति भएको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गरी राष्ट्रपतिले संसद विघटन गरी 6 महिनाभित्र अर्को इलेक्सनको रिजल्ट आउने गरी इलेक्सन गर्न सक्नेछन्। त्यसरी अब उपधारा 8 मा लेखिएको छ, रिजल्ट आएको अथवा प्रधानमन्त्रीको पोस्ट रिक्त भएको अवस्थामा भएको 35 दिनभित्र सबै प्रोसिजरहरू चाहिँ कम्प्लिट गर्नुपर्नेछ। भने चाहिँ रिजल्ट आयो, चुनाव रिजल्ट आयो र त्यसको 35 दिनभित्र अथवा मैले राजीनामा दिएँ, म प्रधानमन्त्री थिएँ राजीनामा दिएँ, मैले राजीनामा दिएको 35 दिनभित्र चाहिँ यो सम्बन्धी कामहरू चाहिँ सबै यो प्रोसिजरहरू चाहिँ कम्प्लिट गर्नुपर्नेछ, नयाँ प्रधानमन्त्री गठन गर्नुपर्छ भनेर लेखिदियो नयाँ सरकार। अब राष्ट्रपतिले उपधारा 9 मा लेखेको छ, राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदका भनेपछि दुईटै संसद हुन्छ है, र प्रतिनिधि सभा नै राष्ट्रिय सभाका सदस्यहरूमध्येबाट समावेशी समानुपातिक समावेशी सिद्धान्तका आधारमा प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहेको मन्त्री परिषद गठन गर्न सक्नेछन्। उपधारा 10 मा चाहिँ प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुनुपर्छ भने मन्त्रीहरू चाहिँ उनीहरूको काममा आधारमा चाहिँ उनीहरूको व्यक्तिगत रूपमा चाहिँ प्रधानमन्त्री र सङ्घीय संसदप्रति उत्तरदायी हुनुपर्दछ। अब त्यो लेखेको छ है। अब अर्को टपिक छ, अर्को टपिकमा लेखिएको छ प्रधानमन्त्रीको पद रिक्त हुने अवस्था। कुन कुन अवस्थामा चाहिँ प्रधानमन्त्रीको पोस्ट चाहिँ रिक्त हुन्छ त है, पद जान्छ, चेट हुन्छ, कुन कुन अवस्थामा भनेर यहाँ उल्लेख गरेको छ। पहिलो भनेको चारवटा छ है जम्मा आधार। पहिलो भनेको निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा एउटा। दोस्रो भनेको संविधानको धारा 100 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा अथवा धारा 100 बमोजिम अविश्वासको प्रस्ताव पारित भएमा। त्यसै अर्को भनेको निज प्रतिनिधि सभाको सदस्य नरहेमा र चौथो भनेको निजको मृत्यु भएमा। अब मन्त्रीहरूको पद रिक्त हुने अवस्था, मन्त्रीहरूको पद रिक्त हुने अवस्था पनि त्यही प्रधानमन्त्रीको पोस्ट रिक्त हुने अवस्था प्लस दुईवटा छ। अर्को भनेको एउटा भनेको चाहिँ अब उनीहरूले चाहिँ निजले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ लिखित राजीनामा दिए त भइहाल्यो होइन। अब यो भनेको चाहिँ निजले प्रधानमन्त्री समक्ष राजीनामा दिए एउटा, दोस्रो भनेको प्रधानमन्त्रीले निजलाई चाहिँ हटाएमा, अर्को भनेको प्रधानमन्त्रीको पद रिक्त भएमा चाहिँ मन्त्रीको पद पनि रिक्त हुन्छ। अब राष्ट्रपतिलाई जानकारी दिनुपर्ने विषयहरू कुन कुन विषयमा चाहिँ राष्ट्रपतिलाई प्रधानमन्त्रीले सरकारले सिफारिस के अरे जानकारी दिनुपर्छ भन्दाखेरि मन्त्री परिषदको निर्णय सम्बन्धी, दोस्रो भनेको सङ्घीय संसदमा पेश गरिने विधेयकहरू सम्बन्धी, तेस्रो भनेको खण्ड क र खमा उल्लेखित विषयमा राष्ट्रपतिले जानकारी मागेका अन्य अन्य विषयहरू, मतलब मन्त्री परिषदको निर्णय थियो त्यसले जानकारी दियो, तर त्यो निर्णयमा पनि के भयो भनेर अलिकति क्लियरिफाई गर्नलाई, स्पष्ट पार्नको लागि चाहिँ माग्न सक्छन् राष्ट्रपतिले, त्यो विषयमा पनि जानकारी दिनुपर्छ। र अर्को भनेको चाहिँ नेपालको समसामयिक परिस्थिति र वैदेशिक सम्बन्धका विषयमा, नेपालको समसामयिक परिस्थिति अब जस्तै अब बर्खा आउनु लाग्यो, बर्खा आइसक्यो, बर्खा आएपछि यति ठाउँमा बाढी पहिरो भयो, यति मान्छे मरे, यस्तो राहतको सामग्रीहरू वितरण गरियो भनेर चाहिँ अब जानकारी दिनुपर्ने हुन्छ। अनि त्यसपछि अब सङ्घीय संसदका लागि आवश्यक योग्यता, अब तपाईँ सङ्घीय संसदको प्रतिनिधि बन्नका लागि कस्ता कस्ता योग्यताहरू चाहिँ हुनुपर्छ भनेर अब यसमा पाँचवटा आधारहरू छन्। पहिलो भनेको तपाईँ नेपाली नागरिक हुनुपर्यो, दोस्रो भनेको प्रतिनिधि सभाका लागि तपाईँ 25 वर्ष पुरा भएको हुनुपर्यो र राष्ट्रिय सभाका लागि तपाईँहरू 35 वर्षका पुरा हुनु पर्यो।
तेस्रो भनेको नैतिक पतन देखिने गरी फौजदारी अभियोग नलागेको हुनु पर्यो। र चौथो भनेको कुनै पनि सङ्घीय कानुनले अयोग्य नभएको हुनु पर्यो। र पाँचौँ भनेको कुनै लाभको पदमा बहाल नरहेको हुनु पर्यो। भनेपछि लाभको पद भन्नाले तपाईँलाई चाहिँ मनोनित गरिएको अथवा निर्वाचित गरेका पदहरू बाहेक अरू सम्झिनुपर्छ है। जस्तै मानव तपाईँ चाहिँ राष्ट्रिय योजना आयोगमा हुनुहुन्छ, तपाईँले चाहिँ अब त्यसमा चाहिँ तपाईँलाई त मनोनित गरेको पद हो, तपाईँ त्यहाँ चुनाव लड्न सक्नुहुन्छ, तर तपाईँले चाहिँ यता सरकारी जागिर टिचिङ गरिरहनु भएको छ सरकारी, त्यो भने चाहिँ तपाईँ चाहिँ लाभको पद गणना गरिनेछ। जस्तै तपाईँ अब वडाध्यक्ष हुनुभयो, त्यो पनि अब त्यहाँ तलबाइरहेको हुन्छ, हो त्यो त लाभको पद जस्तो लाग्ला तपाईँलाई, तर त्यो भनेको चाहिँ निर्वाचनबाट पद पूर्ति भएको पद हो नि त, पूर्ति भएको पद भएकाले त्यो चाहिँ लाभको पद भनेर मानिने छैन त्यसलाई है। अब सदस्यको स्थान रिक्त हुने अवस्था, यसमा नि छवटा आधारहरू छन्। पहिलो भनेको सर्वप्रथम म जागिर खान्न, जागिर त हो नि यो, म यो संसद बस्दिनँ भनेर चाहिँ उसले चाहिँ सभामुखलाई अथवा अध्यक्षलाई, राष्ट्रिय सभाको भए अध्यक्ष, प्रतिनिधि सभाको भए सदस्यलाई चाहिँ लिखित रूपमा राजीनामा दिएमा एउटा। दोस्रो भनेको चाहिँ अब धारा 87 बमोजिम अयोग्यता भएमा, योग्य नभएमा मतलब तपाईँको पिआर पाउनुभयो, तपाईँ विदेश जानुभयो, तपाईँको पद रिक्त भयो, तपाईँ चाहिँ अब त्यसमा के भन्दाखेरि तपाईँलाई चाहिँ फौजदारी अभियोग लाग्यो, तपाईँ रिक्त हुनुभयो, त्यो चाहिँ अब तपाईँको चाहिँ अब यही हो। अब अरू भनेको त मिलाएर भन्नु भनेपछि दुईवटा, अब यसमा चाहिँ 87 बमोजिम योग्यता पुगेन भने। अनि अर्को भनेको चाहिँ अब राष्ट्रिय सभाको लागि चाहिँ त्यो सदस्यको पदावधि हुन्छ, 6 वर्ष हुन्छ, त्यसपछि त्यसको रिक्त हुन्छ। तर यता प्रतिनिधि सभामा चाहिँ प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ, प्रतिनिधि सभाको कार्यकाल सकिएमा र राष्ट्रिय सभाको सदस्यको पदावधि जस्तै तपाईँको चाहिँ 6 वर्षको हुन्छ, अर्को हुन्छ, तर तपाईँ 2 वर्ष पछाडि अर्कोभन्दा 2 वर्ष ए भन्दा 2 वर्ष पछाडि चाहिँ तपाईँ चाहिँ ऊ हुनुभयो चाहिँ भने तपाईँको पद 2 वर्षसम्म हुन्छ, उसको पनि सक्यो मेरो पनि सक्यो भन्ने हुन्न यसमा। त्यसो अर्को भनेको सूचना नदिई लगातार 10वटा बैठकमा अनुपस्थिति भएमा। अनि अर्को भनेको दल त्याग गरेको कुराहरू है, त्यो दल त्याग गरेको जस्तै मानौ अब यो उसको हाम्रो गण्डकी प्रदेशमा आइरहेछ, के छ भन्दाखेरि फणिन्द्र देवकोटाले चाहिँ उनी चाहिँ खासमा नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर चुनाव लडेका मान्छे हुन्, तर उनी वास्तवमा चाहिँ बाबुराम भट्टराई नेतृत्वको समाजवादी पार्टीका मान्छे हुन्। अब उसले चाहिँ के भन्दाखेरि अब सरकार गठन गर्ने बेलामा चाहिँ काङ्ग्रेसको नेतालाई चाहिँ उसले चाहिँ फ्लोर क्लब माओवादीको नेता, ऊ चाहिँ संविधान अनुसार कानुन अनुसार माओवादीको सांसदको रूपमा गनिन्छ, तर के भन्दा उसले फ्लोर क्रस गर्यो, फ्लोर क्रस गरेर उसले काङ्ग्रेसको लागि चाहिँ भोट दिइसकेपछि यता माओवादीले चाहिँ के लेखेर पठाइदियो भन्दाखेरि निजले चाहिँ दल त्याग गरेको भनेर चाहिँ गरिदियो। त्यसको यो आधारमा चाहिँ उसको पद चाहिँ गइसकेको छ, तर यसको मुद्दा चाहिँ अब अदालतमा विचाराधीन छ। अब यस अर्को भनेको चाहिँ निजको मृत्यु भएमा भनेपछि के बुझ्नु पर्यो, निजले सभामुख समक्ष राजीनामा दिएमा, धारा 87 बमोजिम योग्यता नपुगेमा, अनि राष्ट्रिय सभाको लागि सदस्यको पदावधि सकिएमा र प्रतिनिधि सभाको कार्यकाल सकिएमा, सूचना नदिई लगातार 10वटा बैठकमा अनुपस्थित भएमा, दल त्याग गरेको कुरा सूचित भएमा र निजको मृत्यु भएमा। अब विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था धारा 100 मा छ, यसको नि उल्लेख गर्न भनेर आउन सक्छ। सर्टकटमा यसरी बुझौँ, प्रधानमन्त्रीले चाहिँ आवश्यकता अनुसार है, प्रधानमन्त्रीले आवश्यकता अनुसार उपयुक्त ठानेमा चाहिँ विश्वासको मत लिनको लागि चाहिँ सभामुखबाट चाहिँ त्यहाँ चाहिँ संसदमा माग गर्न सक्छन्। दोस्रो भनेको प्रधानमन्त्रीको दल विभाजित भएमा अथवा समर्थन गर्ने दलहरूले चाहिँ दलले समर्थन फिर्ता लिएमा नै त्यहाँ चाहिँ विश्वासको मत चाहिँ टेस्ट गर्नु, फ्लोर योले चाहिँ हाउस टेस्ट गर्ने भन्छ, हाउस टेस्ट गर्नुपर्छ। त्यसो अर्को भनेको चाहिँ अब 1 र 2 अनुसार है, 1 र अनुसूची 1 र 2 के अरे उपधारा 1 र 2 अनुसार चाहिँ विश्वासको मत प्राप्त भयो भने चाहिँ प्रधानमन्त्रीको पद चाहिँ सकिन्छ, प्रधानमन्त्रीको पद अब रिक्त हुन्छ, त्योले चाहिँ उसको पद चेट हुन्छ। त्यसो अब अर्को भनेको चाहिँ 4मा लेखिएको छ 1/3 सदस्यले है, 1/4 सदस्यले अविश्वासको प्रस्ताव ल्याउन सक्छन् र यो चाहिँ कहिले ल्याउन सक्छन् भन्दाखेरि प्रधानमन्त्री बनेको 2 वर्षपछि मात्र अविश्वासको प्रस्ताव ल्याउन सक्छन् र त्यो अविश्वासको प्रस्ताव फेल भएको 1 वर्षसम्म अर्को अविश्वासको प्रस्ताव ल्याउन पाउँदैनन्। अनि अर्को भनेको चाहिँ इम्पोर्टेन्ट कुरो चाहिँ अविश्वासको प्रस्ताव राख्दा अब बन्ने भविष्य हुनेवाला प्रधानमन्त्रीको नाम पनि राख्नुपर्छ र बहुमतबाट चाहिँ त्यो अविश्वासको प्रस्ताव पारित भएमा प्रधानमन्त्रीको पद रिक्त हुन्छ र पद गइसकेपछि पद रिक्त भएपछि अब अनुसूची उपधारा 5मा लेखिएको छ नि त नाम हो, फ्युचर प्रधानमन्त्रीको नाम लेखिएको छ, हो त्यही अनुसार त्यो व्यक्तिलाई चाहिँ अब व्यक्तिलाई चाहिँ राष्ट्रपतिले संविधानको धारा 76 बमोजिम प्रधानमन्त्रीमा नियुक्त गर्नेछन् भनेर चाहिँ लेखिएको छ।
अब धारा 101 मा चाहिँ महाअभियोग सम्बन्धी कुराहरू छन्। अब महाअभियोगलाई लाइन्छ भन्दाखेरि महाअभियोग राष्ट्रपति उपराष्ट्रपतिहरूलाई, त्यसपछि अब महाअभियोग भनेपछि उसको सर्वोच्च अदालतका न्यायाधीशहरू, न्याय परिषदका सदस्यहरू, संवैधानिक निकायका प्रमुखहरूलाई चाहिँ लगाइन्छ। अब के का आधारमा कसरी लगाइन्छ भन्दाखेरि राष्ट्रपति र उपराष्ट्रपतिलाई चाहिँ संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको विषयमा मात्रै याद गर्ने। राष्ट्रपति र उपराष्ट्रपतिलाई महाअभियोग लाउने भनेको एउटा आधार छ, संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको कन्डिसनमा चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिलाई महाअभियोग लगाउन पाइनेछ। र अब अर्को प्रधान न्यायाधीश, सर्वोच्चका न्यायाधीशहरू, न्याय परिषदका सदस्य र संवैधानिक निकायका प्रमुखहरूलाई चाहिँ के का आधारमा लगाइन सकिन्छ भन्दाखेरि यदि उनीहरूले चाहिँ संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेमा। दोस्रो भनेको कार्यक्षमता, काम गर्ने ढङ्ग छैन भने, सिप छैन भने, आचरण खराब छ भने, अब उसले चाहिँ इमान्दारीपूर्वक चाहिँ काम गरेन भने, कर्तव्य पालना गरेन भने, अनि अर्को भनेको आचार संहिताको बारम्बार उल्लेख गर्यो भने, यो आधारहरू है, संविधान र कानुनको गम्भीर उल्लङ्घन, कार्यक्षमताको अभाव, खराब आचरण, इमान्दारीपूर्वक आफ्नो कर्तव्य पालना नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कन्डिसनमा चाहिँ उनीहरूलाई चाहिँ महाअभियोग लगाएर हटाउन सकिन्छ। तर अर्को व्यवस्था, महाअभियोग पारित गर्नका लागि 2/3 सांसदहरूको सहमति चाहिन्छ। त्यहाँबाट चाहिँ 2/3बाट चाहिँ महाअभियोग पारित हुन्छ। महाअभियोगमा चाहिँ अब तिनीहरूलाई चाहिँ महाअभियोग लगाइसकेपछि उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ के छ रायहरू, मुनासिब मौका उनीहरूको चाहिँ सफाइका लागि चाहिँ मौका दिइन्छ। यसमा चाहिँ 11 सदस्यीय समितिहरू हुनेछन्, हैन, त्यही छ, यसरी बुझ्नु। अब यसमा महाअभियोग लाउनेलाई चाहिँ 3 जना सदस्यहरू, संसदका 3 जना सदस्यहरूले चाहिँ कारण, यो कारणसहित, जस्तै राष्ट्रपति उपराष्ट्रपतिको हकमा चाहिँ वर्तमान संविधान र कानुनलाई गम्भीर उल्लङ्घन गरेको कारणले निजलाई महाअभियोग लगाई हटाइयोस् भनेर चाहिँ उनीहरूले चाहिँ सङ्घीय संसदमा पेश गर्न सक्छन्। यसरी चाहिँ हुन्छ है। मेन भनेको 2/3 चाहिन्छ, 11 सदस्य हुन्छ, मुनासिब मौका दिनुपर्छ उनीहरूलाई चाहिँ सफाइ पेश गर्नलाई। त्यस सफाइ चित्तबुद्ध भएन भने चाहिँ अब त्यहाँबाट चाहिँ बहुमत सदस्यले चाहिँ उ गर्नुपर्छ, बहुमत सदस्यले पारित गर्छन्, पारित गरिसकेपछि फ्याट्टै केस अगाडि बढ्छ। र 2/3 भएपछि 11मा बहुमतले ओके पारित लगाइदिने भन्ने हुन्छ, 11मा 2 1 बहुमत भनेको 6 जनाले ओके हुन्छ भनिदिएपछि के भन्दाखेरि 2/3 टोटलको 2/3बाट चाहिँ पारित भएपछि चाहिँ महाअभियोग पारित प्रस्ताव पारित हुन्छ। अब हामीले अघि के पढौँ, प्रधानमन्त्रीको पद रिक्त हुने, मन्त्रीको पद रिक्त हुने अवस्था, संसदको पद रिक्त हुने अवस्था, अब प्रधान न्यायाधीश, सर्वोच्च अदालतको न्यायाधीशको पद रिक्त हुने अवस्था। पहिलो भनेको चाहिँ निजले राष्ट्रपति समक्ष राजीनामा दियो, म अदालतबाट जान्छु निक्लिन्छ भनेर राजीनामा लेख्यो र दियो, गयो पद। दोस्रो भनेको उसको उमेर चाहिँ 65 वर्ष, अगाडिकोमा उमेर छैन तर यसमा चाहिँ 65 वर्ष भयो भने प्लस भयो भने उसको चाहिँ पद रिक्त हुन्छ। अर्को भनेको चाहिँ धारा 101 बमोजिम महाअभियोगको प्रस्ताव पारित भएमा। त्यसपछि अर्को भनेको चाहिँ शारीरिक अथवा मानसिक अस्वस्थताको कारणले सेवामा रही कार्य गर्न सम्पादन गर्न असमर्थ रहेको भनी प्रधान न्यायाधीशलाई चाहिँ संवैधानिक परिषदको सिफारिसमा र न्यायाधीशहरूलाई चाहिँ न्याय परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त भनेपछि अगाडिको पदमा चाहिँ कार्यक्षमताहरू, कानुन, यो शारीरिक मानसिकको केस थिएन, बुढै भएर पनि मान्छे किडनी नै फेल भए पनि मान्छेले प्रधानमन्त्री रहिरहनु पायो, संसद रहिरहनु पायो, तर अब शारीरिक मानसिक अवस्थामा चाहिँ त्यो फिट छैन भने चाहिँ प्रधान न्यायाधीशको हकमा संवैधानिक परिषदले र न्यायाधीशको हकमा न्याय परिषदले चाहिँ सिफारिस गरेमा राष्ट्रपतिले चाहिँ उनीहरूलाई पदमुक्त गर्नेछन्। त्यसै अर्को भनेको प्रधान न्यायाधीश, अब अर्को भनेको चाहिँ फौजदारी कसुरमा अदालतबाट सजाय पाएमा र अर्को भनेको निजको मृत्यु भएमा। यसमा पनि 6वटा केसहरू कन्डिसनहरू चाहिँ पद रिक्त हुने कन्डिसनहरू दिएको छ। अब अर्को छ सर्वोच्च अदालतका कार्यक्षेत्र, अधिकार क्षेत्र। सर्वोच्च अदालतको के के काम गर्न सक्छ धारा 133 मा उल्लेख गरेको छ। पहिलो भनेको चाहिँ विभिन्न तहहरूबीच कानुन निर्माणमा प्रश्न उठेमा छिनोफानो गर्ने, जस्तै यो त मेरो अधिकार हो, जस्तै सङ्घले भन्ला यो मेरो अधिकार, अब जस्तै सङ्घले बनाएको कानुनलाई प्रदेशले भन्ला यो त हाम्रो प्रदेशको अधिकार हो भन्ला, अब जस्तै प्रदेशले बनाएको कानुनमा स्थानीय तहलाई यो त हाम्रो अधिकार हो, संविधानमा यसरी लेखाएको छ भनेर कानुन बनाएको विषयमा त्यहाँ विवाद भयो भने त्यसको छिनोफानो गर्ने काम चाहिँ सर्वोच्च अदालतले गर्छ र सर्वोच्च अदालतले आवश्यकता अनुसार संवैधानिक इजलास पनि गठन गर्न सक्छ। अब मौलिक हकको हननमा उपचार प्रदान गर्न, जस्तै अघि भनियो मौलिक हकको हनन भए धारा 47 अनुसार चाहिँ के लेखेको छ भने धारा 133 र 144 अनुसार हुनेछ भनेर मौलिक हकको हननमा उपचार प्रदान गर्न। त्यसै अर्को भनेको संवैधानिक कानुनी प्रश्नको समाधान गर्न। जस्तै अब मानौ अब यसमा चाहिँ के छ भन्दाखेरि संवैधानिक अथवा कानुनी प्रश्नको समाधान। अस्ति केपी ओलीले संसद विघटन गरे, यो ओके ठिक थियो कि थिएन भन्ने विषय चाहिँ सर्वोच्च अदालतको अधिकार क्षेत्र, उनीहरूले चाहिँ संवैधानिक इजलास बनायो, त्यसबाट चाहिँ बढाएर के गर्यो भन्दाखेरि छिनोफानो गर्यो। यो केपी ओलीले गरेको संसद विघटन असंवैधानिक भन्ने पारित गर्यो भनेपछि संवैधानिक अथवा कानुनी प्रश्नको समाधान गर्नको लागि, निरूपण गर्नको लागि। अनि अर्को भनेको विभिन्न विवादहरू टुङ्गो लगाउनको लागि। त्यसै अर्को भनेको बन्दी, यसले चाहिँ बन्दी प्रत्यक्षीकरण, परमादेश, अधिकार पिच्छा, उत्प्रेषण र प्रतिषेध जारी गर्न सक्छ। अर्को भनेको कानुन अनुसार मुद्दाको सुरुवात है, कानुन अनुसारको मुद्दाको सुरु कारबाहीदेखि किनारासम्म लगाउने र सर्वोच्च अदालतबाट निर्णय हुन उपयुक्त छ भने, सर्वोच्च अदालतबाट निर्णय हुन उपयुक्त छ भने उच्च अदालतले रायसहित सिफारिस गरेको मुद्दाको निरूपण गर्ने काम पनि सर्वोच्च अदालतले गर्दछ। अब संवैधानिक इजलास, अघि हामीले भनेको नि संवैधानिक इजलासको गठन कसरी हुन्छ त भन्दाखेरि अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि संविधान अब सर्वोच्च अदालतका प्रधान न्यायाधीश र अन्य न्यायाधीश, प्रधान न्याय परिषदको सिफारिसमा 4 जना सदस्यसहित 5 जनाको संवैधानिक इजलास हुन्छ र यसमा चाहिँ धारा 133 बमोजिम 1 बमोजिम कार्य हुन्छ। एक भनेको चाहिँ विभिन्न तहहरूबीच कानुन निर्माणमा प्रश्नहरू उठेमा, मौलिक हकको हनन भएमा त्यस्ता विषयमा चाहिँ त्यहाँ छिनोफानो हुन्छ। त्यसपछि अब यसमा 3 तह बिचको अधिकार क्षेत्रको बारेमा भएको विवादहरू, सङ्घ र प्रदेश सभा निर्वाचन सम्बन्धी विवादहरू भएमा, सङ्घीय र प्रदेश सभाका सदस्यका अयोग्यता सम्बन्धी, सर्वोच्च अदालतमा विचाराधीन गम्भीर मुद्दामा संवैधानिक व्याख्याको प्रश्न समावेश भएमा, प्रश्न समावेश भएको देखिएमा, त्यसै अन्य सर्वोच्च अदालतले निर्धारण गरेमा, सर्वोच्चले चाहिँ यो काम गर्न सकेन भने संवैधानिक परिषदलाई जिम्मा, इजलासलाई चाहिँ जिम्मा दिन सक्छ। अब जिल्ला अदालतको अधिकार क्षेत्र, अब प्रदेशको पनि उस्तै उस्तै छ लगभग है। अब जिल्ला अदालतको अधिकार क्षेत्र चाहिँ अलिकति भिन्न छ, पृथक छ, त्यसकारण त्यसलाई चाहिँ यसरी उल्लेख गरिएको छ। अब एक भनेको चाहिँ आफ्नो अधिकार क्षेत्रभित्रका सम्पूर्ण मुद्दाको सुरु कारबाहीदेखि अन्तिम किनारासम्म लगाउने काम गर्छ आफ्नो अधिकार क्षेत्रको। दोस्रो भनेको बन्दी प्रत्यक्षीकरण, निषेधाज्ञा लगायत कानुन बमोजिम निवेदनहरू हेर्ने। जस्तै मानौँ अब त्यहाँ सिडिओले चाहिँ यो निषेधाज्ञा जारी गर्यो तर अर्कोले मुद्दा भने त्यहाँ छिटो कुरो हुन्छ होइन, मुद्दा कारबाही हुन्छ, अदालतमा काम कारबाही हुन्छ। अर्को भनेको अर्धन्यायिक निकाय, जस्तै सिडिओहरूले गरेका निर्णय उप कानुन अनुसार पुनरावेदन सुन्ने। जस्तै मानौँ सिडिओले, त्यसै न्यायिक समितिहरू हुन्छ नि, हो तिनीहरूको चाहिँ तिनीहरूले गरेका निर्णय उप कानुन बमोजिम चाहिँ पुनरावेदन सुन्ने काम गर्छन्। त्यसै गरी अब प्रदेश कानुन बमोजिम स्थापित स्थानीय स्तरका न्यायिक निकायले गरेका निर्णय उप पुनरावेदन सुन्ने भनेपछि अघि भने नि न्यायिक समितिहरू छ नि, न्यायिक समिति प्रदेश कानुन अनुसार बन्ने भएकाले न्यायिक समितिले गरेका निर्णयहरूको कार्यान्वयनको बारेमा चाहिँ निर्णय उप कार्यान्वयन उप चाहिँ अब त्यसको चाहिँ पुनरावेदन सोध्ने। त्यसै गरी अनि अर्को भनेको चाहिँ आफू मातहतका अदालतको न्याय सम्पादनका क्रममा आफू अदालतले आफू मातहतका आफ्नोभन्दा तल्लो लेभलकाले चाहिँ काम गरेका विषयमा चाहिँ उसले सम्पादन गरेका विषयमा चाहिँ त्यहाँ चाहिँ के गर्ने भन्दाखेरि त्यसको न्याय समाधानको क्रममा कसैले अवरोध गरेमा अथवा आदेश अथवा फैसलाको अवज्ञा गरेमा सँगै कानुन बमोजिम अवहेलना मुद्दा चलाउने भनेर चाहिँ लेखिएको छ। त्यसै गरी अब न्याय परिषदको गठन सम्बन्धी छ है। न्याय परिषदको चाहिँ अब यसमा प्रधान न्यायाधीश अध्यक्ष हुन्छन्। त्यसै कानुन न्याय तथा संसदीय मामिला मन्त्री सदस्य हुन्छन्। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश एकजना सदस्य हुन्छन्। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्त गरेको एकजना कानुन व्यवसायी हुन्छन् र बारको प्रेसिडेन्टले चाहिँ सिफारिस गरे अनुसार चाहिँ अब त्यसको 20 वर्ष अनुभव भएका व्यक्तिको चाहिँ के हुन्छ भने अब त्यो 20 वर्ष अनुभव भएका अधिवक्ता सदस्य सचिव रही चाहिँ जम्मा 5 जना सदस्य चाहिँ न्याय परिषदमा हुन्छन्। र न्याय परिषदको मुख्य काम भनेको चाहिँ न्यायाधीशको नियुक्ति, सरुवा, अनुशासन सम्बन्धी कारबाही र बर्खास्ती सम्बन्धी काममा चाहिँ न्याय परिषदले गर्छन्। अब न्याय प्रशासन सम्बन्धी अन्य विषयको पनि सिफारिस गर्ने काम गर्छन्। अब न्याय सेवा, न्याय परिषद र न्याय सेवा छुट्टै हो। न्याय परिषद भनेको नियुक्ति, सरुवा, बरुवा सम्बन्धी र सेवा भनेको चाहिँ अब यसमा चाहिँ न्याय सेवा न्यायाधीशहरूको उस्तै उस्तै हो, तर न्यायाधीशहरू योभन्दा न्याय परिषदको अन्डरमा न्याय सेवा रहन्छ। र न्याय सेवाको अब मेन भनेको चाहिँ कहाँ उहाँहरू भनेको चाहिँ पदाधिकारी भनेको चाहिँ प्रधान न्यायाधीश एउटा भयो। दोस्रो भनेको सङ्घीय है सङ्घको कानुन तथा न्याय मन्त्री, सदस्य, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश एकजना सदस्य र हो। अघि परिषदमा चाहिँ प्रधानमन्त्रीको सिफारिसमा एकजना कानुनविद थियो, तर अहिले चाहिँ लोकसेवा आयोगको अध्यक्ष हुन्छन्। र अर्को भनेको चाहिँ बारले अघि माथि चाहिँ न्याय परिषद चाहिँ बारले 20 वर्ष अनुभव भएका अधिवक्तालाई तोक्थ्यो भने अहिले चाहिँ महान्यायाधिवक्तामा चाहिँ न्याय परिषद न्याय सेवामा प्रधान न्यायाधीश, कानुन मन्त्री, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश, लोकसेवा आयोगको अध्यक्ष र महान्यायाधिवक्ता सदस्य हुनेछन्। अब अर्को इम्पोर्टेन्ट छ गाउँ कार्यपालिका र नगर कार्यपालिका विषयमा। 200 संविधानको धारा 215 मा गाउँ कार्यपालिका र 216 मा नगर कार्यपालिकाको व्यवस्था गरेको छ। अब यो भनेको चाहिँ गाउँ व्यवस्था होइन कार्य यसको चाहिँ व्यवस्थापिकाको सरी गाउँ सभा अथवा नगर सभाको चाहिँ चुनाव भएको 15 दिनभित्रमा चाहिँ गाउँ कार्यपालिका नगरपालिका कार्यपालिकाको चाहिँ गठन गर्नुपर्छ। अब यसमा को को हुन्छन् भन्दाखेरि अध्यक्ष हुन्छन्, उपाध्यक्ष हुन्छन्, वडा अध्यक्ष हुन्छन्, 4 जना महिला सदस्य हुन्छन् र दलित र अल्पसङ्ख्यक गरी 2 जना हुन्छन् गाउँ कार्यपालिकामा। नगर कार्यपालिकामा चाहिँ प्रमुख हुन्छ, उपप्रमुख हुन्छन्, वडा अध्यक्ष हुन्छन्, 5 जना महिला सदस्य हुन्छन्, 3 जना दलित अल्पसङ्ख्यक हुन्छन्। अब यसको योग्यता भनेको चाहिँ नेपाली नागरिक हुनुपऱ्यो, 21 वर्ष पुरा भएको हुनुपऱ्यो, पालिकाको मतदाता नावलीमा नाम भएको हुनुपऱ्यो र कुनै कानुनले अयोग्य नभएको हुनुपऱ्यो। अब पद रिक्त हुने भनेको चाहिँ अध्यक्षले उपाध्यक्षलाई र अनि उपाध्यक्षले अध्यक्षलाई राजीनामा दिएमा, पदावधि समाप्त भएमा अथवा निजको मृत्यु भएमा यिनीहरूको पद जान्छ। अब जिल्ला सभामा चाहिँ अब जिल्लाभित्रका सबै इलेक्टेड है, सबै स्थानीय तहका प्रमुख र उपप्रमुख चाहिँ इलेक्सनको रिजल्ट आएको 30 दिनभित्र चाहिँ जिल्ला सभा गर्छन्। जिल्ला सभाबाट चाहिँ जिल्ला समन्वयन समिति गठन हुन्छ। जिल्ला समन्वयन समितिमा चाहिँ जिल्ला सभाले एकजना प्रमुख, एकजना उपप्रमुख, 3 जना महिला सदस्य, एकजना दलित अथवा अल्पसङ्ख्यक सहित बढीमा 9 सदस्य जिल्ला समन्वयन समितिको गठन हुन्छ। र सबै काम सबै गाउँ सभा यो यिनीहरू सदस्यहरू चाहिँ अध्यक्ष, प्रमुख, उपाध्यक्षहरू यहाँ हुने जिल्ला समन्वयन समितिका पदाधिकारीहरू चाहिँ सबै गाउँपालिका अथवा नगरसभाभित्रका सदस्यहरूबाट सिलेक्टेड, त्यहाँबाट सिलेक्ट गरेर चाहिँ के हुन्छ भन्दाखेरि जिल्ला समन्वयन समिति बनाइन्छ। जिल्ला समन्वयन समितिले गर्ने काम चाहिँ जिल्ला सभाकोबाट चाहिँ जिल्ला सभाबाट लेखिन्छ होइन, जिल्ला सभाले गरेको काम भनेर तोकिन्छ। यसको काम कर्तव्य अधिकार भनेको चाहिँ पहिलो भनेको जिल्लाभित्रका पालिकाहरूबिच समन्वयन गर्ने पहिलो, दोस्रो भनेको विकास निर्माण सम्बन्धी काममा सन्तुलन कायम गर्ने दोस्रो, तेस्रो भनेको चाहिँ अब त्यसमा चाहिँ जिल्लामा रहने सङ्घीय, प्रादेशिक र स्थानीय सरकारी कार्यालयहरू बिच चाहिँ तारतम्यता मिलाउने, कोअर्डिनेसन गर्ने, अनि अर्को भनेको प्रदेश कानुन बमोजिम अन्य कामहरू गर्ने चाहिँ जिल्ला सभाको काम कर्तव्य रहेको छ। त्यसै गरी अब संविधानमा असंशोधनीय विषयहरू चाहिँ के के छन् भन्दाखेरि नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन भनेर चाहिँ असंशोधनीय विषयका रूपमा उल्लेख गरिएको छ। भने चाहिँ चारवटा कुरा, सार्वभौम सत्ता पहिलो, नेपालको सार्वभौम सत्ता पहिलो, दोस्रो भनेको चाहिँ भौगोलिक अखण्डता, तेस्रो भनेको स्वाधीनता है, चौथो भनेको चाहिँ जनतामा निहित सार्वभौम सत्तामा प्रतिकूल हुने गरी संविधान संशोधन गर्न पाइने छैन। अब पहिलाका क्वेसनहरू छन् है, पास्ट क्वेसन छन्। पास्ट क्वेसनमा एउटा इम्पोर्टेन्ट कुरा छ, यो हामीले कन्टेन्टमा छैन, अघि नागरिकता सम्बन्धी पढिसक्यौँ। त्यसपछि अब अर्को छ, नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहमा राजस्व स्रोतको बाँडफाँड सम्बन्धमा भएका महत्त्वपूर्ण व्यवस्थाहरू उल्लेख गर्नुहोस्। 2078 साल भदौ 11 गते सोधेको क्वेसन। संविधानमा राजस्व स्रोतको बाँडफाँड सम्बन्धी व्यवस्था भनेर हेडिङ दिएको छ। अब राजस्व सरकारको आयको प्रमुख स्रोत हो। सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो अधिकार आर्थिक कार्य अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउन र ती स्रोतबाट राजस्व उठाउन सक्नेछन्। साझा सूची र कुनै पनि तहको सूचीमा नपरेको विषयमा कर लगाउने र राजस्व उठाउने व्यवस्था नेपाल सरकारले व्यवस्था गरे अनुरूप हुनेछ। नेपाल सरकारले सङ्कलन गरेको राजस्व सङ्घ, प्रदेश र स्थानीय तहलाई न्यायोचित वितरण गर्नुपर्दछ। प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणाम राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस बमोजिम हुनेछ। नेपाल सरकारले सङ्घीय सञ्चित कोषबाट प्रदान गर्ने सशर्त समपूरक र अन्य प्रयोजनका लागि दिइने विशेष अनुदान वितरण सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई खर्चको आवश्यकता र राजस्वको क्षमताका आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्ने। प्रदेशले नेपाल सरकारबाट प्राप्त अनुदान र आफ्नो स्रोतबाट उठ्ने राजस्वलाई स्थानीय तहको खर्चको आवश्यकता र राजस्व उठाउने क्षमताका आधारमा प्रदेश कानुन बमोजिम वित्तीय समानीकरण अनुदान वितरण गर्नेछन्।
सङ्घ, प्रदेश र स्थानीय तहबीच राजस्वको बाँडफाँड गर्दा सन्तुलित र पारदर्शी रूपमा गर्नुपर्दछ। VAT, income tax, custom duty, excise duty चाहिँ सङ्घले 70%, प्रदेश र स्थानीय तहले 15-15% वितरण गर्नेछन्। प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टीहरू चाहिँ सङ्घमा 50% र प्रदेश र स्थानीय तहमा 25-25% विभाजन हुनेछ। निष्कर्षमा लेखिएको छ, राजस्व बाँडफाँड सम्बन्धी ऐन बनाउँदा राष्ट्रिय नीति, राष्ट्रिय आवश्यकता, प्रदेश र स्थानीय तहको स्वायत्तता, प्रदेश र स्थानीय तहले जनतालाई पुर्याउनु पर्ने सेवा र उनीहरूलाई प्रदान गरिएको आर्थिक अधिकार, राजस्व उठाउन सक्ने क्षमता, राजस्वको सम्भाव्यता र उपयोग, विकास निर्माण गर्नुपर्ने सहयोग, क्षेत्रीय असन्तुलन, गरिबी र असमानताको न्यूनीकरण आदि विषयलाई ध्यान दिनु पर्दछ भनेर चाहिँ लेखेको छ। यो चाहिँ नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहलेमा राजस्व स्रोतको बाँडफाँड सम्बन्धमा भएका महत्त्वपूर्ण कानुनी व्यवस्थाहरू, संविधानमा भएका व्यवस्थाहरू हुन्। यसका साथै हामीले दोस्रो पत्र नेपालको समसामयिक अध्ययनको पहिलो च्याप्टर नेपालको संविधानको बारेमा चाहिँ अध्ययन गरिसक्यौँ। अब हामी अर्को अध्यायमा च्याप्टर 2 मा शासकीय स्वरूपको बारेमा अध्ययन गर्दछौँ। अहिलेको लागि धन्यवाद।